हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईहरु सबैलाई मेरो यस सेसनमा। आजको यो सेसन हाम्रो वातावरण र दिगो विकासको तेस्रो दिन। आजको यो सेसनमा चाहिँ हामी जैविक विविधता र यसको संरक्षणको बारेमा हामी कुरा गर्छौँ। सो यो खण्ड तपाईहरुको लागि एकदमै धेरै महत्त्वपूर्ण छ, त्यसैले हाम्रो चाहिँ यो सेसनहरू तपाईहरुले कदापि पनि मिस नगर्नुहोला र बीचमा एक एक पोइन्ट तपाईहरुको लागि इम्पोर्टेन्ट हुन सक्छ। सो बीचमा चाहिँ भिडियोलाई स्किप गर्ने काम चाहिँ तपाईहरु नगर्नुहोला। सो आजको टपिकभित्र छिर्नुभन्दा पहिले हामी हल्का फुल्का के गरौँ, परिचय गरौँ आजको यो सेसनको। सो आजको यो सेसनको परिचय गर्दाखेरि हामीले चाहिँ यो अहिले हामीले वातावरण र खरिदारको लागि विज्ञान र प्रविधि भित्रको एउटा पार्ट वातावरणसँग सम्बन्धित छ। साथै नासोहरूको लागि चाहिँ सायद नासो र अधिकृतको लागि चाहिँ छुट्टै सेसन होला, हैन, के अरे छुट्टै खण्ड होला, यसको लागि छुट्टै दिएको छ र यसबाट चाहिँ क्वेसनहरू आइ नै रहन्छ। नासु खरिदारको लागि दुईवटा क्वेसन आउँछ होला, अनि नासुको लागि दुईवटा आउँछ होला र अधिकृतको लागि चाहिँ तीनवटा क्वेसनहरू यो टपिकदेखि आउँछ। सो एकदमै धेरै महत्त्वपूर्ण छ। हामीले चाहिँ योभन्दा अघिल्लो सेसनको कुरा गर्दाखेरि चाहिँ आधारभूत अवधारणाहरूको बारेमा कुरा गरेका थियौँ। त्यो पछाडि पारिस्थितिक संरचना, पारिस्थितिक प्रणालीको वर्गीकरणको बारेमा कुरा गरेका थियौँ। अनि हामीले चाहिँ जैविक प्रणालीका तत्त्वहरूको बारेमा, सजीव, अजीव, के अरे निर्जीवको बारेमा, अनि जैविक तत्त्वहरूको वर्गीकरणको बारेमा हामीले कुरा गरेका थियौँ। अनि उत्पादक, उपभोक्ता, वियोजकको बारेमा, अनि उपभोक्ताको प्रकारको बारेमा, हैन, अनि खाद्य प्रणालीको बारेमा कुरा गरेका थियौँ, हैन। अनि फुड चेनको बारेमा भयो, पारिस्थितिक पिरामिड एकदमै धेरै महत्त्वपूर्ण, हैन। अनि त्यो पछाडि अनि त्योभन्दा महत्त्वपूर्ण जीव भूरासायनिक चक्र, बायोकेमिकलको बारेमा, जसमा चाहिँ हामीले अक्सिजन चक्र, जल चक्र, कार्बन चक्र, नाइट्रोजन चक्र, नाइट्रोजन चक्रभित्र पनि नाइट्रिफिकेसन, हैन, अनि नाइट्रिफिकेसनका पनि प्रकारहरू छन्, नाइट्रोजन स्थिरीकरणको बारेमा हामीले कुरा गरेका थियौँ। अनि त्यो पछाडि चाहिँ हामीले फस्फोरस चक्र, सल्फर चक्र लगायतका विविध चक्रहरूको बारेमा, चक्रै चक्रको बारेमा हामीले अघिल्लो सेसनमा कुरा गरेका थियौँ। जुन दुईवटा सेसन तपाईँहरूको लागि एकदमै धेरै महत्त्वपूर्ण छ, मैले भनिदिइहालेँ, हैन, तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण। सो हामीले चाहिँ योभन्दा अघिल्लो आज चाहिँ हामीले के कुरा गर्छौँ भनेका छौँ, हामीले चाहिँ जैविक विविधता र यसको संरक्षणको बारेमा कुरा गरेका थियौँ। अब तपाईँहरू जैविक विविधता भनेर के चिन्नुहुन्छ त? सबैभन्दा पहिला त त्यसको बारेमा कुरा गरौँ। तपाईँहरू चाहिँ जैविक विविधता भन्नाले के चिन्नुहुन्छ? प्रति एकाइ क्षेत्रफलमा या त प्रति एकाइ ठाउँमा, कुनै पनि निश्चित ठाउँमा जीवहरूमा भएको विविधतालाई हामी चिन्छौँ। जस्तो कि विविधता पनि हुन्छ, जीवाणु हुन्छ, वंशाणु हुन्छ, प्राणी हुन्छ र त्यहाँको पारिस्थितिक प्रणाली हुन्छ कि त्यहाँ एउटा पारिस्थितिक प्रणाली बनेको हुन्छ र त्यसैमा भएको विविधतालाई हामी के भन्छौँ? जैविक विविधता भनेर चिन्छौँ। जैविक विविधतालाई हामी यसरी परिचय गर्छौँ। र जैविक विविधतामा चाहिँ तपाईँले दुईवटा वैज्ञानिकको नाम सम्झिनु पर्ने हुन्छ, दुईवटा व्यक्तिको नाम सम्झिनु पर्ने हुन्छ। ती दुईवटा नाम रहेका छन्। एउटा छ ओजी रोसनको बारेमा कुरा गर्नुपर्छ। ओजी रोसनले चाहिँ हामीलाई परिचय दिनुभएको थियो। ओजी रोसनको पुरा नाम भन्दाखेरि वाल्टन जी रोसन भनेर चाहिँ हामी चिन्छौँ। ओजी रोसनलाई चाहिँ हामीले वाल्टन जी रोसन भनेर चिन्छौँ। उहाँ चाहिँ परिचयकर्ता हुनुहुन्छ हाम्रो जैविक विविधताको बारेमा। अनि हामीले चाहिँ अर्को नाम चिन्छौँ, हामीले अर्को नाम चाहिँ जैविक विविधताका पिता भनेर चिन्छौँ, इक्वार्ड विल्सनलाई चाहिँ हामी चिन्छौँ। अनि हामीले चाहिँ योभन्दा अघिल्लो सेसनहरूमा पनि कुरा गरेका थियौँ, तीनवटा अरू वैज्ञानिकको बारेमा कुरा गरेका थियौँ। एउटा रहेको छ अर्नेस्ट ह्याकलको बारेमा हामीले कुरा गर्छौँ। अर्नेस्ट ह्याकल को हुनुहुन्छ भन्दाखेरि पारिस्थितिक शास्त्र इकोलोजीका पिता भनेर हामी चिन्छौँ। त्यस्तै गरी हामीले अर्को वैज्ञानिकको नामको बारेमा कुरा गरेका थियौँ। अर्को वैज्ञानिकलाई हामीले के हो, एजी टान्सले हुनुहुन्छ। एजी टान्सलेलाई हामीले के भनेका थियौँ, पारिस्थितिक प्रणालीका पिता या त परिचयकर्ता, यहाँको पारिस्थितिक प्रणालीको अवधारणा दिने व्यक्ति सन् 1935 सालमा दिनुभएको थियो उहाँले। अनि त्यस्तै हामीले अर्को लिन्डेमानको बारेमा कुरा गरेका थियौँ, 10% ऊर्जा हस्तान्तरणको बारेमा भन्ने व्यक्ति लिन्डेमान ल पत्ता लगाउने व्यक्ति लिन्डेमानको बारेमा हामीले कुरा गरेका थियौँ, होइन। सो एकदमै महत्त्वपूर्ण यी तीनवटा कुरा तपाईँहरूले याद गर्नुहोला। सो जाउँ हामी आजको टपिकतर्फ, जुन रहेको छ जैविक विविधताको बारेमा। सो जैविक विविधताको बारेमा मैले तपाईँलाई मोटामोटी परिचय गराइदिइसकेँ। अब जाउँ हामी आजको वास्तविक मुद्दातर्फ, के के पढ्ने, कता कता जान्छौँ हामी, कता कता पढ्छौँ, होइन। तपाईँहरूलाई कन्फ्युजिङ हुनसक्छ, यो खरिदारको लागि हो कि नासुको लागि हो कि कसको लागि हो यो सेसन भनेर। सो तपाईँहरूलाई चाहिँ मैले अधिकृत लेभलसम्म पुग्ने हिसाबले चाहिँ यहाँ भनिदिइरहेको छु डाटाहरू। सो एकदमै धेरै डाटाहरू मैले भनिदिएको छु। सो अधिकृत लेभलमा पनि म्याक्सिमम् टपिकहरू चाहिँ यहाँ कभर हुन्छन्। सो तपाईँहरू नासु र खरिदारको लागि दुवैको लागि हुन्छ, पाँचौँ तह चौथो तह प्रदेशको लागि पनि हुन्छ। साथै यो खण्ड चाहिँ तपाईँहरू अरू कसलाई हुन्छ भन्दाखेरि तपाईँ जुनसुकै क्षेत्रमा तयारी गर्दै हुनुहुन्छ तपाईँहरूलाई इम्पोर्टेन्ट छ यो सेसन। सो जाउँ हामी जैविक विविधतातर्फ। जैविक विविधताभित्र हामीले कुरा गर्दाखेरि दुईवटा नाम मैले भनिसकेको छु, परिचयकर्ता र पिताको बारेमा। वाल्टन हुन्छ यो वाल्टर भएको छ, यो वाल्टन होला सायद, वाल्टन जी रोसन भनेर चाहिँ हामीले कुरा गर्छौँ। ओजी रोसन पनि लेखेको हुन्छ, यदि वाल्टन जी रोसन लेखेको छैन भने ओजी रोसन हुन्छ, तपाईँहरू त्यो कुरा याद गर्नुहोला। वाल्टन जी रोसनको बारेमा हामीले भन्यौँ। अनि पिताको बारेमा कुरा गर्दा इक्वार्ड विल्सनलाई चाहिँ हामी के भन्छौँ, जैविक विविधताको पिता भनेर चिन्छौँ।
अनि हामीले चाहिँ पारिस्थितिक प्रणालीको बारेमा मैले परिचय पनि तपाईँलाई अलिअलि भनिदिइसकेको छु। सो कुनै ठाउँको जैविक विविधता भन्नाले प्रजाति, वंशाणु र पारिस्थितिक प्रणालीको विविधतालाई बुझाउँछ भनेर यहाँ भनिदिएको छु। अनि नेपालमा चाहिँ नेपालको स्थान भनेको छ, नेपाल चाहिँ विश्वको जैविक विविधताको कुरा गर्दा कति स्थानमा छ? 49औं स्थानमा। सबैभन्दा बढी कुनमा छ? सबैभन्दा बढी ब्राजिलमा छ। यो कुरा याद गर्नु होला। जैविक विविधताको धनी देश भनेर ब्राजिललाई चिनिन्छ भने सबैभन्दा कम जैविक विविधताको कम जो भनेर चाहिँ यता साउथ अफ्रिकाको कुन देशलाई, एउटा देशलाई चिनिन्छ। सायद साउथ अफ्रिकाको कुन देश हो भन्दाखेरि साउथ अफ्रिकाको के टुल्भा हो कि कुन भन्ने देश, यस्तो चाहिँ कुन छ है, सायद मलाई हल्का आइडिया भएन। सो सबैभन्दा बढी ब्राजिल, त्यो पछाडि इन्डोनेसिया हुन्छ, अनि त्यो पछाडि कोलम्बिया, कोलम्बिया पछाडि चिन हुन्छ, चिन पछाडि पेरु हुन्छ। र नेपाल यस्तै गर्दै क्रमशः भन्दाखेरि चाहिँ नेपाल 49औं स्थानमा पर्छ जैविक विविधताको लागि कुरा गर्दाखेरि। अनि अति धनी राष्ट्रहरू भनेर ब्राजिललाई भने, इन्डोनेसिया भने, कोलम्बिया भने, अनि चिन भने, अनि पेरुहरू। अनि कम विविधता भएका राष्ट्रहरू भन्दाखेरि सान मारियो हुन्छ हैन। सान मारियो तेस्रो नम्बरमा के हो? म यसमा कन्फ्युज भयो साथीहरू, यसलाई अलिकति ध्यान नदिनु होला, यसलाई अलिकति ध्यान दिनु होला है। सबैभन्दा पहिला त यो के अरे टुला हुनुपर्ने, यो के हो, यो लास्टको यो प्रोनाउन्सिएसन थाहा भएन मलाई, त्यही भएर इङ्ग्लिसमै राखिदिएको छु, नेपालीमा प्रोनाउन्सिएसन थाहा भएन होइन। सबैभन्दा पहिला यो हुनुपर्ने हो होइन, अनि यो हुनुपर्ने हो, अनि यो हुनुपर्ने। सान मारियो चाहिँ तेस्रो नम्बरमा छ है साथीहरू, त्यो कुरा याद गर्नु होला। सान मारियो मलाई जहाँसम्म लाग्छ तेस्रो नम्बरमा। यो जुन यो छ नि कम विविधता भएका राष्ट्रहरू, यसलाई चाहिँ एकचोटि क्रस चेक गर्नुहोस् है। मैले याद गरे अनुसार चाहिँ सान मारियो तेस्रो नम्बरमा, यो ट्रुला हो कि यो ट्रुला के हो, यो चाहिँ फर्स्ट नम्बरमा हो मलाई जहाँसम्म लाग्छ। सो यो कुरा तपाईँहरूले याद गर्नु होला, यति कुरा चाहिँ तपाईँहरूले ध्यान दिमागमा राख्नु पर्यो यसको बारेमा। यहाँदेखि तपाईँ जैविक विविधताको बारेमा यहाँदेखि कुरा सोध्न सक्छ होइन। सबैभन्दा महत्त्वपूर्ण नेपाल कतिौँ स्थानमा छ भन्ने कुरा चाहिँ तपाईँले याद गर्नु होला। सबैभन्दा महत्त्वपूर्ण कुरा यही हो, नेपाल चाहिँ कतिौँ छ? 49औँ स्थानमा छ। अनि यसका पिता परिचय कत्राको बारेमा भइहाल्यो। अनि यो चाहिँ एकचोटि यो चाहिँ सिरिज चाहिँ याद गर्नु होला, धनी र कम चाहिँ याद गर्नु होला। धनी ब्राजिल, कम चाहिँ त्यो टुला हो कि यो कुन हो, यो याद गर्नु होला। एकचोटि ध्यान दिनुहोस् है, कुन हो एकचोटि कन्फर्म गर्नुहोस् यसलाई। ओके साथी, सो जैविक विविधताको बारेमा कुरा गर्दाखेरि केही तथ्यहरू छन् जैविक विविधताको बारेमा होइन। सो जैविक विविधताको कुरा गर्दाखेरि जैविक विविधताको भूमध्य रेखातिर जाँदाखेरि चाहिँ जैविक विविधतामा वृद्धि हुन्छ भनेर भनेको छ। भूमध्य रेखा जुन बिचबाट खिचिएको रेखा छ त्यसमा जाँदाखेरि चाहिँ हाम्रो के हुन्छ, भूमध्य रेखातर्फ जाँदाखेरि चाहिँ जैविक विविधतामा वृद्धि हुन्छ। अनि अर्को कुरा भनेको छ ध्रुवतिर जाँदा जैविक विविधतामा कमी हुन्छ भनेको छ। अनि जैविक विविधता दिवस सन् के अरे मे 22 मा चाहिँ जैविक विविधता दिवस मनाइन्छ हैन। जैविक विविधता दिवस मे 22 मा मनाइन्छ। अनि अर्को छ जैविक विविधता शब्दको प्रचलनमा आएको 1980 सालदेखि चाहिँ जैविक विविधता भन्ने शब्द चाहिँ प्रचलनमा आएको भन्ने भनेको छ। अनि अर्को के छ, 2025 जैविक विविधता दिवस 2025 को नारा एकदमै धेरै महत्त्वपूर्ण है, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे भनेपछि तपाईँहरूलाई चाहिँ यहाँनिर दुईवटा यसमा चाहिँ तपाईँलाई के हुन्छ भन्दाखेरि अब चाहिँ मे महिनाभन्दा अघिसम्मको लागि चाहिँ तपाईँले यो याद गर्नु 2025 को नारा र खरिदारको इक्जाम हुन्जेलसम्मको लागि चाहिँ 2026 मा मनाइहाल्छ होला सायद, किनभने लगभग के हुन्छ है, सायद यस्तै यस्तै मेको लास्टमा हुन्छ कि, याद गर्नु होला। 2025 को नारा harmony with nature and sustainable development भन्छ। यो के अरे दिगो विकास हो होइन, मलाई अलिकति प्रोनाउन्सिएसनमा समस्या भयो, सो याद गर्नु होला। सो हार्मोनी विथ नेचर भनेर चाहिँ तपाईँले याद गर्नुहोस्, पछि भए चाहिँ जे हुन्छ त्यो कुरा चाहिँ तपाईँहरूले मिलाइहाल्नुहुन्छ। So harmony with nature sustainable development भनेर तपाईँले याद गर्नु होला। सो 2025 को नारा यो हो होइन। अनि तपाईँले चाहिँ नोट गर्नुपर्ने कुरा यहाँनिर अर्को राखिदिएको छु, जैविक विविधता दिवससँग सम्बन्धित पहिले चाहिँ डिसेम्बर 29 मा मनाइन्थ्यो है। 1993 देखि चाहिँ डिसेम्बर 29 मा जैविक विविधता दिवस मनाउने सुरु गरिएको हो। तर पछि गएर 2000 सालदेखि चाहिँ मे 22 मा चाहिँ मनाउन थालिएको भन्ने कुरा छ। यो कुरा याद गर्नुहोला। साथै नेपालमा चाहिँ आर्थिक वर्ष 2079-80 को योजनाले माघ 1 गते कृषि जैविक विविधता दिवस मनाउन सुरु गरिएको हो। सो नेपालको यो याद गर्नु पर्यो, माघ 1 गते तपाईँले याद गर्नु पर्यो होइन। अनि अर्को याद गर्नुपर्ने कुरा जैविक विविधता दिवस मे 22 याद गर्नु पर्यो। अनि यो कुरा ध्रुवतिर जाँदा के अरे भूमध्य रेखातिर जाँदा जैविक विविधता वृद्धि हुन्छ, तर ध्रुवतिर भन्दाखेरि माथि टुप्पोतिर जाँदाखेरि चाहिँ जैविक विविधतामा कमी आउँछ। यति कुरा तपाईँले याद गर्नु होला। अनि मैले यहाँ अर्को कुरा राखिदिएको छु, एकदमै महत्त्वपूर्ण कुरा। धेरै जैविक विविधता पाइने ठाउँहरूको बारेमा कुरा गर्दा सबैभन्दा बढ्ता मुखको चट्टान भनेर चाहिँ कोरल रिफ भनेर चाहिँ कोरल रिफ हो है, रिट भएको छ यो कोरल रिटमा कोरल रिट मुखको चट्टानमा चाहिँ बढी हुन्छ। अनि वर्षावन रेन फरेस्टमा जैविक विविधता बढी पाइन्छ। अनि सिमसारमा चाहिँ वेटल्यान्डहरूमा चाहिँ जैविक विविधताहरू एकदमै धेरै पाइन्छ भनेर चाहिँ हामीले भन्ने गर्दछौँ। यो कुरा तपाईँहरूले याद गर्नुहोला। अनि अन्तर्राष्ट्रिय महत्त्वपूर्ण अन्तर्राष्ट्रिय सन्धि तथा अभियानहरू एकदमै धेरै क्वेसन महत्त्वपूर्ण। हामीले चाहिँ यसमा के कुरा गर्छौँ भन्दाखेरि यो जैविक विविधता बायोडाइभर्सिटी र वातावरण संरक्षणको लागि, जैविक विविधता संरक्षण बायोडाइभर्सिटीको संरक्षण गर्नको लागि, साथै अर्को के को लागि हुन्छ, अर्को हुन्छ वातावरण संरक्षणको लागि विभिन्न सन्धिहरू भएका छन्, अन्तर्राष्ट्रिय प्रयासहरू धेरै भएका छन् र त्यसैको बारेमा चाहिँ हामीले कुरा गर्छौँ आजको यो सेसनमा हैन। आजको यो सेसनमा चाहिँ हामी के के को बारेमा कुरा गर्छौँ हैन, हामी चाहिँ यसमा विविध बारेमा आजको यस सेसनमा हामी कुरा गर्छौँ। सो जाउँ हामी आजको टपिकतर्फ। सबैभन्दा के अरे हेलसिन्की कन्फरेन्स भन्ने छ फिनल्यान्डमा भएको हेलसिन्की कन्फरेन्स भनेर चाहिँ हामी याद गरौँ। हेलसिन्की कन्फरेन्स भनेर हामी याद गरौँ, फिनल्यान्डमा भएको, कहिले भएको, 1971 सालमा जुन 27 मा चाहिँ भएको। र तपाईँलाई चाहिँ यसमा एउटा फ्याक्ट के छ भन्दाखेरि चाहिँ, यहाँ मैले स्क्रिन सेयर गर्न बिर्सेछु, फ्याक्ट के छ भन्दाखेरि म्याक्सिमम् वातावरणसँग सम्बन्धित कुराहरू चाहिँ जुनमा भएका छन्। म्याक्सिमम् है, अब मैले 100% भनेको छैन, सो म्याक्सिमम् चाहिँ जुन महिनामा भएका छन् हैन। यो कस्तो भन्दाखेरि वातावरणसँग सम्बन्धित पहिलो सम्मेलन हो हैन यो हेलसिन्की कन्फरेन्स भनेर चाहिँ वातावरणसँग सम्बन्धित सबैभन्दा पहिलो कन्फरेन्स जुन फिनल्यान्डमा भएको थियो, 27 जुन 1971 चाहिँ यो भएको थियो। अनि अर्को छ स्टकहोम कन्फरेन्स भनेको छ, स्टकहोम होलम कन्फरेन्स भनेर भनेको छ, स्विडेनमा भएको जुन 5 देखि 16 सम्म 1972 भएको थियो। र यो चाहिँ संयुक्त राष्ट्रको तर्फबाट भएको सबैभन्दा पहिलो, युनाइटेड नेसनको तर्फबाट भएको सबैभन्दा पहिलो वातावरणसँग सम्बन्धित सम्मेलन रहेको थियो। र यसैदेखि चाहिँ 2073बाट जुन 5मा हैन, सबैले याद गर्नुहोस्, 2073बाट जुन 5लाई चाहिँ वातावरण दिवसको रूपमा मनाउन सुरु गरिएको हो। यही सम्मेलनदेखि जुन 5देखि जुन 16सम्म युनाइटेड नेसनको तर्फबाट भएको पहिलो वातावरण सम्मेलन जो चाहिँ 1972 छ। तपाईँले यसमा याद गर्नुपर्ने कुरा, यसका चाहिँ मैले यहाँ राखिदिएका डाटा चाहिँ सबै याद गर्नुहोला। र अरूमा चाहिँ जुन कन्फरेन्स कहिले भएको भनेर चाहिँ तपाईँले सबैभन्दा बढी याद गर्नुपर्ने कुरा यो पछाडिको डेट, हेलसिन्की कन्फरेन्स 1971 भयो, अनि स्टकहोम कन्फरेन्स 1972 भयो। अनि तपाईँले चाहिँ अर्को याद गर्नुपर्ने कुरा यहाँ राखिदिएको रहेछु, वातावरण दिवसको बारेमा कुरा छ। जुन 5मा, जुन 2025 जुन 5मा मनाएको वातावरण दिवसको नारा के थियो भन्दाखेरि बिट the plastic pollution भन्ने चाहिँ नारा रहेको थियो। त्यो कुरा तपाईँले याद गर्नुहोला। अनि युएनइपीको कुरा छ, नाइरोबी केनियामा भएको युनाइटेड नेसन इन्भाइरोमेन्ट प्रोग्राम भन्ने यो एउटा कस्तो भन्दा एउटा संस्था हो यो। र यो कस्तो संस्था हो भन्दाखेरि युनाइटेड नेसन जुन संयुक्त राष्ट्र छ, संयुक्त राष्ट्रका जति पनि वातावरणसँग सम्बन्धित कार्यक्रम हुन्छन् नि, यो कार्यक्रम हेर्ने चाहिँ एउटा संस्था हो यो हैन। नाइरोबी केन्यामा चाहिँ छ यो। र यसको स्थापना 1992 साल डिसेम्बर 15मा चाहिँ यसको स्थापना भएको हो। तपाईँले यो कुरा याद गर्नु पर्यो। सो हामीले यहाँ तिनवटाको बारेमा कुरा गऱ्यौँ, हेलसिन्की कन्फरेन्सको बारेमा कुरा गऱ्यौँ, फिनल्यान्डमा 27 जुन 1971मा चाहिँ यसको बारेमा छ। अनि स्टकहोम कन्फरेन्सको बारेमा स्विडेन जुन चाहिँ 1972 सालमा भएको थियो, यो चाहिँ युनाइटेड नेसनको तर्फबाट भएको सबैभन्दा पहिलो वातावरण सम्मेलन भयो, जुन 5 वातावरण दिवस 1973देखि मनाउन थालिएको। र 2025को नारा चाहिँ बिट the plastic pollution भन्ने छ, प्लास्टिक पल्युसनको अन्त्य गरौँ भन्ने नारा रहेको छ। युनाइटेड नेसन इन्भाइरोमेन्ट प्रोग्रामको स्थापना नाइरोबी केन्यामा चाहिँ भएको 15 डिसेम्बर 1992मा भएको, जुन चाहिँ वातावरणसँग सम्बन्धित कार्यक्रम हेर्ने एकमात्र के अरे एउटा संस्था, महत्त्वको के अरे संस्था भनौँ होइन, के हो, युनाइटेड नेसनको वातावरणसँग सम्बन्धित सम्पूर्ण कार्यक्रम हेर्ने संस्था भनेर तपाईँले याद गर्नुहोला। अनि ब्रुटल्यान्ड कमिसन भन्ने छ, यो कस्तो भन्दाखेरि दिगो विकासका आयामहरू, यसले चाहिँ सबैभन्दा यसको महत्त्वपूर्ण यसमा कुरा गर्नुपर्ने, यसको चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यसले चाहिँ दिगो विकासको परिभाषा दिएको छ, दिगो विकासका आयामहरूको बारेमा बताइदिएको छ। र त्योभन्दा महत्त्वपूर्ण our common future भनेर चाहिँ एउटा नामक रिपोर्ट निकालेको छ 1987 सालमा। यो एकदमै धेरै महत्त्वपूर्ण कुरा छ तपाईँहरूको लागि। ब्रुटल्यान्ड कमिसनको बारेमा कुरा गर्दा 1983मा चाहिँ यसको स्थापना भएको हो ब्रुटल्यान्ड कमिसनको, र 1983मा एउटा स्थापना भयो र 1987 सालमा चाहिँ यसले our common future नामक एउटा रिपोर्ट निकालेको थियो। र यसले चाहिँ दिगो विकासका आयामहरूको बारेमा कुरा गरेको छ, तिनवटा आयामहरूको बारेमा कुरा गरेको छ।
के छ? वातावरण संरक्षण एउटा दिगो विकास गर्दाखेरि पहिला वातावरण संरक्षण हुनु पर्यो, अनि सामाजिक विकास हुनु पर्यो, अनि आर्थिक विकास हुनु पर्यो। यी तीनवटा कुरालाई चाहिँ यसले समेटेको छ ब्रुन्टल्यान्ड कमिसनले। र वातावरण यसले चाहिँ के अरे के भन्छ भने दिगो विकासको एउटा परिभाषा के दिएको छ भन्दाखेरि भविष्यको सन्ततिको अधिकारमाथि खलल नपुग्ने गरी वर्तमान पुस्ताले आफ्नो आवश्यकता पुरा गर्नुपर्छ भनेर चाहिँ यसले भनेको छ हैन। यो ब्रुन्टल्यान्ड कमिसनको बारेमा कुरा गर्नु पर्यो, तपाईँहरूले यो कुरा याद गर्नुपर्ने महत्त्वपूर्ण कुरा छ। अनि साइटिसको बारेमा कुरा गर्दाखेरि convention of international trade in endangered species of wild fauna and flora भन्ने एउटा छ यसको हैन। यो फुमो एन्ड फ्लोरा भन्ने याद गर्नु होला है। तपाईँहरूले चाहिँ यसको यो झुकिनेछ, किनभने पहिला फ्लोरा हुन्छ कि फुमो हुन्छ हो, तपाईँहरूलाई चाहिँ यसले झुकाउन सक्छ। यसले झुकाउने नै भएकाले यसको फुल फर्म तपाईँलाई राखिदिन सक्छ र त्यसै कारणले गर्दा चाहिँ तपाईँलाई गाह्रो हुनसक्छ। सो यसको फुल फर्म याद गर्नु होला, पहिला के अरे फुना एन्ड फ्लोरा भनेर तपाईँले याद गर्नु होला। सो यो साइटिस कस्तो हो भन्दाखेरि, साइटिस चाहिँ कस्तो हो भन्दाखेरि दुर्लभ वन्यजन्तुहरू छन् नि, दुर्लभ वन्यजन्तुहरूलाई चाहिँ अन्तर्राष्ट्रिय व्यापारीकरणमा अन्तर्राष्ट्रिय रूपमा बिक्री वितरण गर्नको लागि रोक लगाउने एउटा संस्था हो, नियन्त्रण गर्ने उद्देश्य यसको रहेको छ। अन्तर्राष्ट्रिय दुर्लभ वन्यजन्तु तथा बोट बिरुवाहरूको अन्तर्राष्ट्रिय व्यापारीकरणलाई नियन्त्रण गर्ने यसको उद्देश्य रहेको छ भनेर तपाईँले याद गर्नुहोला। सो यसको चाहिँ हस्ताक्षर कहिले भएको हो भन्दाखेरि 1973 मार्च 3 मा चाहिँ हस्ताक्षर भएको हो हैन। र 1 जुलाई 1975बाट चाहिँ लागू भएको, 1975बाट लागू भएको, हस्ताक्षर भन्दा पनि लागू सम्झिनु होला, लागू भएको सम्झिनु होला। तर नेपालले चाहिँ यसमा हस्ताक्षर कहिले गरेको भन्दाखेरि 2 सेप्टेम्बर 1982ले चाहिँ 82मा चाहिँ हस्ताक्षर भएको। यसमा चाहिँ 192वटा देशहरूले हस्ताक्षर गरेका छन् यसमा। साइटिसको बारेमा कन्भेन्सन अफ नेचर के अरे convention of international trade in endangered species of wild fauna and flora भनेर याद गर्नु होला है। यति कुरा तपाईँले यसमा याद गर्नु होला। अनि अर्को छ आइयुसिएन, एकदमै महत्त्वपूर्ण है। आइयुसिएन एकदमै धेरै महत्त्वपूर्ण। यसले चाहिँ रेड डाटा बुक निकालेको छ। यसको सबैभन्दा महत्त्वपूर्ण कुरा आइयुसिएनको बारेमा कुरा गर्नुहुन्छ भने रेड डाटा बुक एकदमै धेरै महत्त्वपूर्ण। 1964मा स्थापना भएको हो भने 1966देखि चाहिँ यो लागू भएको हो red data book. Red data बुकले के गर्छ? लिस्ट गर्छ। के को लिस्ट गर्छ? दुर्लभ वन्यजन्तुहरूको लिस्ट गर्छ, दुर्लभ वन्यजन्तुहरूको लिस्ट गर्छ हैन। 1966देखि प्रकाशन हुन लागेको आइयुसिएनको ग्ल्यान स्विजरल्यान्डमा चाहिँ भएको हो यो के अरे आइयुसिएन, यो कन्भेन्सन हो एउटा के अरे यसको चाहिँ फुल फर्म भन्नुपर्दा आइयुसिएनको इन्टरनेसनल युनियन अफ के अरे कन्भेन्सन अफ नेचर भनेर चाहिँ भनेको छ। ए conservation of nature, convention conservation of nature, international union for conservation of nature यसको फुल फर्म रहेको छ। अनि यसको चाहिँ महत्त्वपूर्ण आइयुसिएनको ग्ल्यान स्विडेनमा भएको 5 अक्टोबर 1948मा भएको हो हैन। अनि तपाईँले चाहिँ यसमा याद गर्नुपर्ने महत्त्वपूर्ण कुरा भनेको रेड डाटा बुक, जसले चाहिँ के गर्छ? विलुप्त, सङ्कटापन्न, अति संवेदनशील, दुर्लभ, खतरामुक्त जीवहरूको वर्गीकरण गर्छ हैन। यो कुरा तपाईँले याद गर्नुहोला। सो यति कुरा तपाईँले याद गर्नु पर्ला। अनि चाहिँ अब हामी जान्छौँ कहाँ? इकिमोडमा जान्छौँ, international centre for integrated mountaineering development भन्ने। यसको बारेमा तपाईँले कुरा गर्नुहुन्छ भने यो कस्तो हो भन्दाखेरि एउटा चाहिँ यो चाहिँ कस्तो हो भन्दाखेरि हिमाली देशहरूको पहिलो कुरो त हिमालको संरक्षण गर्नु पर्यो र हिमाली देशको विकास गर्नु पर्यो। यी दुईवटा कुरालाई हेर्छ। यसमा चाहिँ को को छन्? यसमा छन् सार्क राष्ट्रका 6वटा देशहरू छन् र अनि बाँकी चाहिँ दुईवटा छन्। एउटा भयो म्यानमार छ, अनि अर्को कुन छ? अर्को चीन छ हैन। म्यानमार र चीन छन् बाँकी। साउथ एसियाका 6वटा देशहरू छन्, नेपाल, अफगानिस्तान, पाकिस्तान, भारत अनि अर्को कुन छ? भुटान र बङ्गलादेश। सार्कका 6वटा देशहरू अनि सार्कदेखि बाहिरका 3वटा देशहरू छन्। र यसको सबै यो महत्त्वपूर्ण किन पनि छ? किनभने यसको प्रधान कार्यालय नेपालमा छ, नेपालको ललितपुरमा यसको प्रधान कार्यालय छ। इकिमोड भनेको international centre of integrated mountaineering development भनेको छ। यसमा यो फुल फर्ममा नै थाहा छ। यसको चाहिँ 1983मा 5 डिसेम्बरमा चाहिँ यसको स्थापना भएको। यसको बारेमा हामी विस्तृतमा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको बारेमा पनि कुरा गर्छौँ, एकदमै महत्त्वपूर्ण। मैले भनिहालेँ यसमा अन्तर्राष्ट्रिय एकीकृत, यसको नेपालीमा फुल फर्म छ अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र भनेर भनेको छ। पर्वतको विकास गर्नको लागि, हिमाली भेगहरूको विकास गर्नको लागि यो चाहिँ पाकिस्तानले चाहिँ यसको आवाज उठाएको थियो हैन।
पछि चाहिँ पाकिस्तानले आवाज उठाएको थियो र नेपालमा चाहिँ सबैभन्दा बढी हिमाली क्षेत्रहरू भएका कारणले गर्दा नेपालमा चाहिँ यसको संस्था खोल्नु, नेपाल तपाईँ पनि आउनु पर्यो भनेर भनिसकेपछि नेपालमा चाहिँ नेपालको ललितपुरमा चाहिँ काठमाडौँ ललितपुरमा चाहिँ यसको स्थापना भएको हो। सो 5 डिसेम्बर 1883 भनेर याद गर्नु होला। अनि international centre for full form भइ नै हाल्यो। अनि तपाईँले चाहिँ 8 राष्ट्रहरू, यी 8वटा राष्ट्रहरू एकदमै धेरै महत्त्वपूर्ण छन्। तपाईँलाई यहाँदेखि सोधेन भने पनि कहाँदेखि सोध्छ? अन्तर्राष्ट्रिय सङ्घ संस्थादेखि सोध्छ र यसको बारेमा विस्तृतमा हामी अन्तर्राष्ट्रिय सङ्घ संस्थाकोमा कुरा गरिहाल्छौँ। अनि अर्को छ रामसार कन्भेन्सनको कुरा गर्दा 1971 को इरानमा चाहिँ इरानको रामसार भन्ने क्षेत्रमा चाहिँ एउटा कन्भेन्सन भएको थियो। यसको महत्त्वपूर्ण उद्देश्य भनेको जति पनि सिमसार छन्, वेटल्यान्डहरू छन्, त्यसको संरक्षण गर्ने उद्देश्यले रामसार कन्भेन्सन भएको हो। रामसार कन्भेन्सनको बारेमा तपाईँले यति कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो हैन। साथै यसमा चाहिँ विश्वका 900 भन्दा बढी रामसारहरूको संरक्षण, नेपालमा चाहिँ 10वटा सूचीकृत भएका छन्। यो रामसार कन्भेन्सन 1971 तपाईँले याद गर्नु होला, 1971 एकदमै धेरै महत्त्वपूर्ण। अनि कोपको बारेमा कुरा गर्दाखेरि कोप भन्दाखेरि के अरे कन्भेन्सन अफ बायोडाइभर्सिटी छ। यो कोप कस्तो भन्दाखेरि कहाँ भएको भन्दाखेरि अर्थ समिटमा भएको थियो। पृथ्वी सम्मेलन, जसलाई चाहिँ हामी रियो समिट भनेर पनि के अरे रियो सम्मेलन पनि भन्छौँ। रियो द जेनेरियोमा भएको अर्थ समिटबाट चाहिँ यसको अवधारणा आएको, के अरे सायद अवधारणा नभनौँ, विकास भएको हो यो होइन। कोप सम्मेलन विकास भएको हो। 196वटा देशहरूले हस्ताक्षर गरेका छन्। जैविक विविधताको संरक्षण गर्ने यसको उद्देश्य रहेको थियो। यसको फुल फर्म नै छ कन्भेन्सन के अरे कन्भेन्सन अफ बायोडाइभर्सिटी, यसको फुल फर्म नै छ। सो पृथ्वी सम्मेलनमा प्रस्तुत गरिएको एउटा एजेन्डा रहेको थियो, जो चाहिँ नेपालले चाहिँ सन् 1972 जुन 12 चाहिँ नेपालले हस्ताक्षर गरेको र नेपालमा चाहिँ जुन कहाँ भएको थियो भन्दाखेरि पृथ्वी सम्मेलनमा नै नेपालले हस्ताक्षर गरिसकेको थियो। तर नेपालमा आएर त अब नेपालमा मन्त्री परिषदले के गठन गर्नु पर्यो, के के हुन्छ प्रोसेसहरू, मलाई चाहिँ यो प्रोसेसदेखि लास्टै झ्याउ लाग्छ। सो प्रोसेसको कुरा गर्दा नेपालमा आएर प्रोसेस भइसकेपछि नेपालमाले चाहिँ सदस्यता के अरे औपचारिक सदस्यता चाहिँ कहिलेदेखि लिएको हो? 15 सेप्टेम्बर 1993मा चाहिँ सदस्य लिएको थियो। यी दुईवटै डेट एकदमै धेरै महत्त्वपूर्ण कन्भेन्सन अफ बायोडाइभर्सिटीको कुरा गर्दाखेरि। अनि 196 देशले हस्ताक्षर गरेको। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा अब हामी गर्छौँ अर्थ समिटको बारेमा। मैले अर्थ समिटको बारेमा भनिसकेको छु। यो पृथ्वी सम्मेलन रहेको थियो। यसमा चाहिँ चारवटा मुख्य एजेन्डाहरू चाहिँ मुख्य विषयहरू चारवटा रहेको थियो। एउटा छ जैविक विविधता, जुन मैले भनिसकेँ कन्भेन्सन अफ बायोडाइभर्सिटी भनेर भनिसकेँ, जैविक विविधता। अनि क्लाइमेट चेन्जको बारेमा यसमा कुरा गरेको थियो, जलवायु परिवर्तनको बारेमा। अनि यसमा चाहिँ एजेन्डा 21 सबैभन्दा महत्त्वपूर्ण 40 बुँदे एजेन्डा 21 अनि वन संरक्षणको बारेमा चाहिँ यसमा कुरा भएको थियो। यसको बारेमा कुरा गर्दाखेरि अनि यसको महत्त्वपूर्ण कुरा भनेको यो ब्राजिलको रियो द जेनेरियोमा भएको थियो। यो 3देखि 14 जुनसम्म 1992 सालमा भएको थियो। सो 196 के अरे 176वटा देशहरू सम्मेलन भएका थिए। अनि देशहरूका 176 देशहरूका 3500 जना सदस्यहरू प्रतिनिधिहरू आउनुभएको थियो र संयुक्त राष्ट्र सङ्घका अधिकारीको रूपमा 700 जना चाहिँ आउनुभएको थियो। नेपालको तर्फबाट गिरिजा प्रसाद कोइराला उपस्थित हुनुभएको थियो। यी कुराहरू तपाईँलाई मैले सबै यहीँ राखिदिएको छु होइन। सो यति कुराहरू मैले भने पृथ्वी सम्मेलन एकदमै धेरै महत्त्वपूर्ण छ। अनि पृथ्वी सम्मेलनभित्रका मुख्य विषयवस्तुहरू कुन हुने या होइनन् भनेर तपाईँलाई क्वेसन सोधिन सक्छ। क्वेसन के भनेर सोधिन्छ? जैविक विविधता तथा जलवायु परिवर्तन, सरी क्वेसन के भनेर सोधिन सक्छ? तलका मध्ये रियो सम्मेलनमा या त तलका मध्ये अर्थ सम्मेलनमा या त तलका मध्ये पृथ्वी समिटमा, पृथ्वी सम्मेलनमा या त अर्थ समिटमा प्रस्तुत गरेका मुख्य विशेषता तलका मध्ये कुन हुन् भनेर सोधिन सक्छ या त कुन होइनन् भनेर सोधिन सक्छ। अप्सन कुन होइनन् भनेर सोध्यो भने अप्सनमा के देला ल? जैविक विविधता दिँदा, जलवायु परिवर्तन दिला, अनि वन संरक्षण दिला, अनि पारिस्थितिक प्रणाली दिला। यसमा कुन होइन त? पारिस्थितिक प्रणाली होइन, किनभने यसमा चाहिँ एजेन्डा 21 छ होइन। सो यी कुराहरू तपाईँले याद गर्नु होला। सो पृथ्वी समिटको बारेमा कुरा गर्दा ब्राजिलको रियो द जेनेरियोमा भएको 3देखि 14 जुनसम्म 1992 सालमा चाहिँ भएको थियो। वातावरण सम्बन्धीको सम्मेलन रियो समिट हो यो एउटा। अनि नारा एकमात्र पृथ्वीको स्याहार र उपयोग गरौँ भन्ने नारा चाहिँ यसको रहेको थियो। पृथ्वीको एकमात्र पृथ्वीको उपयोग र स्याहार गरौँ भन्ने यसको नारा रहेको थियो। अनि 176 देशका 3500 प्रतिनिधि, 700 के अरे राष्ट्रसङ्घका अधिकारीहरूको उपस्थित भएको थियो। नेपालको तर्फबाट गिरिजा प्रसाद कोइराला तत्कालीन प्रधानमन्त्री। अनि यस सम्मेलनमा 192 राष्ट्रहरूले जैविक विविधता सम्मेलनमा हस्ताक्षर गरेका थिए। यो सम्मेलनमा चाहिँ 192 जनाले चाहिँ अहिले कति छ? 172, 152 है, सरी 192 भनेको छ, अहिले कति छ? 192 छन् होइन, 92 कि 96 रे, म फेरि झुक्किएँ।
196, अहिले 196 जना छन्। अहिले चाहिँ यो के अरे जैविक विविधता सम्मेलनमा चाहिँ 152ले चाहिँ हस्ताक्षर गरेका थिए त्यो समयमा, तर अहिले कति छन्? 196 जना छन्। यो याद गर्नु होला। मुख्य विषयवस्तुको कुरा गर्दाखेरि जैविक विविधता, जलवायु परिवर्तन, वन संरक्षण, एजेन्डा 21 त्यो समयको महत्त्वपूर्ण थियो। र एजेन्डा 21 को बारेमा कुरा गर्दा विभिन्न राष्ट्रहरूले वातावरण संरक्षणको लागि गर्नुपर्ने कामहरू लेखिएको थियो, कुन देशले के काम गर्ने वातावरण संरक्षणको लागि। अनि यसमा चाहिँ 40 बुँदाको दस्तावेज चाहिँ रहेको थियो यो एउटा। सो यति कुरा तपाईँले याद गर्नु होला। यो पृथ्वी सम्मेलन एकदमै धेरै महत्त्वपूर्ण छ है, महत्त्वपूर्ण पृथ्वी सम्मेलन है। कहाँ गएँ म? ब्राजिलको रियो the Janeiro है, सम्झिनु होला, ठाउँ चाहिँ सम्झिनु, ठाउँ पनि सम्झिनु होला। कहाँ गएँ? कहाँनिर थिएँ साथीहरू? म यहाँ थिएँ होइन, ठिक छ होइन यो? ठिक छ, ठिक छ। सो ओके, सो 1992मा भएको यो कुरा याद गर्नु होला। ओके साथीहरू, सो नेपालले चाहिँ हस्ताक्षर कहिले गरेको, के अरे जैविक विविधतामा चाहिँ हस्ताक्षर कहिले गरेको? 1992 जुन 12मा गरेको, त्यो कुरा याद गर्नु होला तपाईँहरूले। अनि अन्तर्राष्ट्रिय सङ्घ संस्था सम्बन्धी अब चाहिँ UNNFCCCC भनेर चाहिँ हामीले कुरा गर्छौँ। अब चाहिँ UNNFCC को बारेमा कुरा गर्छौँ। एकैछिन साथीहरू है, वेट गर्नु, मैले एउटा कुरा खोज्दैछु। तपाईँहरूलाई जानकारी भेटिएको खण्डमा म जानकारी गराउँछु, एकदमै महत्त्वपूर्ण कुरा छ। त्यो कुरा मैले जानकारी यदि भेटिएको खण्डमा चाहिँ मैले जानकारी गराउँ कि भनेर सोचिरहेको छु, तर भेटिएको छैन। एकछिन है साथीहरू, त्यो भेटिएन साथीहरू। त्यो मैले एउटा कुरा महत्त्वपूर्ण कुरा थियो, त्यो जानकारी दिउँ कि भनेर सोचिरहेको थिएँ, भेटिएन। त्यो अब UNNFCC को कुरा गर्दाखेरि यो चाहिँ जर्मनीको बोनमा भएको थियो। 2 मे 1994मा चाहिँ नेपालले सदस्यता लिएको थियो। जर्मनीको बोनमा भएको थियो, नेपालले चाहिँ 2 मे 1994मा भएको थियो। यसमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण याद गर्नुपर्ने बेला कोप सम्मेलन, कोपहरूको बारेमा तपाईँले कुरा गर्नुपर्छ। र 198 राष्ट्रहरू सदस्य राष्ट्रहरू छन् यो UNNFCCमा। अनि युनाइटेड नेसन, यसको फुल फर्म मलाई ठ्याक्कै आइडिया याद भएन, के हो यसको फुल फर्म? फुल फर्म याद भएन। कन्भेन्सन अफ क्लाइमेट चेन्ज चाहिँ पछाडि हो, तर ठ्याक्कै फुल फर्म याद भएन मलाई। म एकचोटि चेक गरेर भनिदिन्छु है साथीहरू, फुल फर्म महत्त्वपूर्ण हुन्छ कि, त्यही भएर म चेक गरेर भनिदिन्छु साथीहरू, मलाई ठ्याक्कै याद भएन। युनाइटेड नेसन के अरे के फर ठ्याक्कै याद भएन, म हेरेर भनिदिन्छु है साथीहरू। म फेरि कुनै पनि कुरा छोड्छु जस्तो लाग्दैन कि, छोड्ला भनेर सोचेको हुन्छु, मनले मान्दै मान्दैन, के भएको हो यो मलाई। UNNFCCC को फुल फर्म होइन, के भइरहेछ? ए अहिले ठिक ठिक ठिक, कहाँनिर मैले यो एपको आइडिया भएन के, कस्तो झ्याउ भयो, मैले यो एपको आइडिया नै भएन कि मलाई। खासमा UNNFCC को कुराहरू भन्दाखेरि युनाइटेड नेसन फ्रेमवर्क UNFCC, एकछिन यो खासमा यो मैले कन्फ्युज हुनको कारण के हो भन्दाखेरि मैले यहाँ खासमा गलत गरेको छु। के गलत मैले गरेको छु भन्दाखेरि म तपाईँहरूलाई यहाँनिर सच्याइदिइहाल्छु, किनभने सच्याउँदाखेरि सच्याउनु चाहिँ पर्छ। UNFCC हो क्या, म खासमा किन किन झुकिरहेको छु भनेर सोचिरहेको छु होइन। युएन त युनाइटेड नेसन भयो, एन भनेको त के हो त, अर्को एन भनेको के हो भनेर म झुकिरहेको थिएँ। सो यसको चाहिँ UNFCC हो। म यसको फुल फर्म पनि यहाँ राखिदिन्छु है तपाईँलाई, किनभने सजिलो होला। फुल फर्म चाहिँ मैले राखिदिइहालेँ यहाँनिर होइन। एकछिन साथीहरू, किनभने महत्त्वपूर्ण छ, फुल फर्म महत्त्वपूर्ण हुन्छ, त्यही भएर मैले राखिदिन्छु। एकछिन है साथीहरू। भन्दाखेरि यसको फुल फर्म के हो भन्दाखेरि United Nation, UNITED United NATIO Nation Framework FRAMWORK Framework Convention Convention on LIMAT climate CHANT भनेर चाहिँ तपाईँले यो फुल फर्म याद गर्नुहोला। सो यो फुल फर्म याद गर्नुहोला साथीहरू, एकदमै महत्त्वपूर्ण हो यो फुल फर्म चाहिँ हैन। मैले ठ्याक्कै भइदियो के भनेपछि मैले चाहिँ यो डबल एन टाइप गरेको रहेछु, टाइप गर्दाखेरि हैन यादै हुँदैन, कत्रो टाइप गर्नुपर्छ यादै हुँदैन। सो कहिले कसो यस्तो हुन्छ हैन, यसलाई अन्यथा चाहिँ नलिनु होला। अनि हामीले चाहिँ अहिले के कुरा गर्दै थियौँ रे, युएनएनएफसिसी को बारेमा हामीले कुरा गर्दै थियौँ। युएनएनएफसिसी को बारेमा हामीले कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ सबैभन्दा महत्त्वपूर्ण यसको फुल फर्म भइहाल्यो। नेपालले कहिले सदस्यता लिएको 2 मे 1994। किनभने यो महत्त्वपूर्ण यस कारणले भन्छ किनभने यो युएनएनएफसिसी को सदस्य राष्ट्रमा चाहिँ कोप सम्मेलनमा चाहिँ जान पाउँछ हैन। अनि कोप सम्मेलनमा जान पाउँछ र यसले अनि यसमा चाहिँ 198वटा देशहरू छन् र यी देशहरू मात्रै कोप सम्मेलनमा जान पाउँछन्। त्यही भएर एकदमै धेरै महत्त्वपूर्ण भनेको त्यही भएर मैले यसलाई महत्त्वपूर्ण भनिरहेको छु हैन। सो कोप सम्मेलनको बारेमा कुरा गर्दाखेरि चाहिँ सबैभन्दा महत्त्वपूर्ण कोपहरू कुन छन् भन्दाखेरि कोप 1 त हाम्रो भइ नै हाल्यो, कोप 1 महत्त्वपूर्ण नहुने कुरै भएन हैन। कोप 1 चाहिँ 1995 मा भएको हो हैन, जर्मनीमा भएको फर्स्ट कोप कन्फरेन्स भनेर चाहिँ हामी चाहिँ कुरा हेर्छौँ यसलाई। अनि कोप 1 पछाडि चाहिँ हामी अर्को प्यारिस कन्फरेन्स भनेर चाहिँ हामी चिन्छौँ, प्यारिस समिट भनेर चिन्छौँ, जुन चाहिँ हाम्रो कहिले भएको हो भन्दाखेरि कोप 21 जुन चाहिँ 2015 सालमा भएको, एकदमै महत्त्वपूर्ण कोप 21 तपाईँले याद गर्नुहोला। यसलाई चाहिँ हामी के भन्छौँ, लिगली बाइन्डेड एग्रिमेन्ट हामी भनेर चिन्छौँ कोपको हैन। कोपलाई चाहिँ हामी कोप 21 चाहिँ लिगली बाइन्डेड एग्रिमेन्ट भन्छौँ। 195वटा देशहरूले चाहिँ एकछिन है, अनि म सुरुदेखि भन्छु, बिचमा ठ्याक्कै म यता काम ठ्याक्कै उ भइदियो कि यता म्यासेज आइरहेको थियो, त्यही भएर यो म्यासेजको रिप्लाई दिउँ कि भनेर सोचिरहेको थिएँ। ओके, सो महत्त्वपूर्ण कुरा गर्दाखेरि कोपको बारेमा हामीले कुरा गर्छौँ। युएनएनएफसिसीमा कोप 1 हामीलाई कोप 1लाई हेर्छौँ, 1995 जर्मनीमा भएको यो फर्स्ट कोप है। 1995देखि कोप सम्मेलन सुरु भएको हो। अनि कोप सम्मेलनको चाहिँ कुरा गर्दाखेरि कोप 21 को बारेमा हामी महत्त्वपूर्ण हेर्छौँ, किनभने यसलाई हामी लिगली बाइन्डेड एग्रिमेन्ट भनेर चिन्छौँ। लिगली बाइन्डेड एग्रिमेन्ट हामी किन भन्छौँ, किनभने यसमा चाहिँ बाचा गरेका थिए, प्रतिबद्धता थियो र यसलाई चाहिँ 195वटा देशहरूले त्यो प्रतिबद्धतामा हस्ताक्षर पनि गरेका थिए। अनि हस्ताक्षर के भनेर गरेका थिए त, पृथ्वीको तापक्रम 21औं शताब्दीसम्म चाहिँ 2 डिग्री सेल्सियसभन्दा माथि जान नदिने, हामी जान दिँदैनौँ होइन, 2 डिग्रीभन्दा माथि जान दिँदैनौँ र 1.5 डिग्रीमा चाहिँ रोक्छौँ हामी तापक्रम, पृथ्वीको तापक्रम बढ्न दिँदैनौँ भनेर चाहिँ 195वटा देशहरूले चाहिँ हस्ताक्षर गरेका थिए। अनि अर्को महत्त्वपूर्ण भन्दाखेरि चाहिँ र यो कहाँ भएको थियो, फ्रान्सको प्यारिसमा भएको थियो है। सो अर्को महत्त्वपूर्ण भनेको कोप 26, यसमा चाहिँ हाम्रो शेरबहादुर देउवाज्यूले चाहिँ 2045सम्म नेपालको नेट कार्बन जिरो हुन्छ भनेर चाहिँ भन्नुभएको थियो र नेट कार्बन जिरो हुन्छ भनेर बाचा गर्नुभएको थियो। र यो बाचा किन गर्नुभएको थियो, किनभने नेपालमा चाहिँ यति धेरै बोट बिरुवाहरू छन् कि हामी जति पनि कार्बनहरू उत्पादन गर्छौँ त्यो कार्बन सबै बोट बिरुवाले चाहिँ सोच्नेछ भनेर चाहिँ उहाँले भन्नुभएको थियो। यो पनि महत्त्वपूर्ण कुरा भयो। अनि चाहिँ अर्को छ कोप 30 2025मा भएको कोप 30 एकदमै धेरै महत्त्वपूर्ण, ब्राजिलमा चाहिँ यो भएको हो। कोपको बारेमा यति कुरा तपाईँहरूले बुझ्नु पर्यो। यति कुरा तपाईँले याद गर्नु होला हैन। कोपको बारेमा यी चारवटा कोप तपाईँले याद गर्नु होला, महत्त्वपूर्ण कुरा छन् र बाँकी कोपहरू मैले राखिदिएको छु, तपाईँहरूलाई चाहिँ पढ्नमा चाहिँ समस्या हुँदैन किनभने मैले यहाँ बाँकी कोपहरू पनि सबै राखिदिएको छु, त्यो पनि सर हेर्न सक्नुभयो। कोपको बारेमा मैले यति नै कुरा गरेँ। कोपहरू चाहिँ कहिले कहिले कहाँ भएको भनेर सबै यहाँ राखिदिएको छु। त्यो 2030मा चाहिँ यो भर्खरै 2025मा भएको कोप सम्मेलन होइन, 2025मा भएको चाहिँ कोप 30 हो, त्यो याद गर्नु होला। अनि फेरि हामी फर्किन्छौँ त्यही अघिकै कुरामा फर्किन्छौँ। हामीले चाहिँ लगातार सन्धिहरूको बारेमा कुरा गरिरहेका थियौँ। यो क्योटो प्रोटोकल एकदमै धेरै क्वेसन सोधिएको, जापानको क्याउटो सहरमा। र तपाईँलाई चाहिँ यहाँदेखि म एउटा एक्स्ट्रा कुरा के भनिदिन्छु भन्दाखेरि क्याउटोको बारेमा भनिदिन्छु। क्याउटो चाहिँ एउटा जापानको सहर हो र तपाईँले ध्यान दिनुभयो भने जापानको राजधानीमा भएका सबै अक्षरहरू चाहिँ छन् यो क्याउटोमा, जस्तो कि TOKYO Tokyo हुन्छ जापानको राजधानी टोकियो, र क्याउटो KYOTO Kyoto सहर। यो चाहिँ एउटा फ्याक्ट रहेको थियो जुन चाहिँ हामीलाई सानोमा चाहिँ हाजिरजवाफमा एकदमै धेरै सोधिन्थ्यो। सो 1997मा भएको क्याउटो प्रोटोकल यो के को थियो? हरितगृह ग्यासको उत्सर्जन घटाउने चाहिँ यसको उद्देश्य क्याउटो प्रोटोकलको रहेको थियो र 141 राष्ट्रहरूले चाहिँ अनुमोदन गरेका थिए यो क्याउटो प्रोटोकललाई। 141वटा राष्ट्रहरूले अनुमोदन गरेका थिए। अनि 15 फेब्रुअरी 2005मा चाहिँ विश्वभर लागू भएको थियो, तर नेपालमा चाहिँ केही समय पछाडि लागू भएको थियो। 17 सेप्टेम्बर 2005बाट चाहिँ नेपालमा लागू भएको थियो यो। र यो सम्मेलन चाहिँ महत्त्वपूर्ण कुरा भन्दाखेरि 2012 सालमा, 2012 साल हो, यहाँ नोटमा छुटेको रहेछ। 2012 सालमा 29 नोभेम्बरदेखि 8 डिसेम्बरसम्म चाहिँ कतारमा यो क्याउटो प्रोटोकल चाहिँ दोहोरिएको थियो भनेर तपाईँले याद गर्नुहोला। यो यहाँ कुरा नोटमा छुटेको थियो, 2012 सालमा दोहोरिएको है, याद गर्नुहोला। 141 राष्ट्रहरूले अनुमोदन गरेका छन् क्याउटो प्रोटोकल होइन। यो चाहिँ हरितगृह ग्यास उत्सर्जनको बारेमा चाहिँ कुरा रहेको छ यसले। अनि ग्रिन बेल्ट मुभमेन्ट चाहिँ 1977मा भएको एउटा मुभमेन्ट हो, जसमा चाहिँ केन्याका मथाई समुदायका महिलाहरूले चाहिँ के अरे बडगारी मथाई के अरे बाटगारी मथाई भन्ने समुदायका महिलाहरूले चाहिँ वृक्षारोपण गरेका थिए, वृक्षारोपण अभियान चलाएका थिए 1997मा। अनि अर्को महत्त्वपूर्ण भनेको चिपको आन्दोलन छ। चिपको आन्दोलन 1973मा भारतको गढवाल र हिमाचल प्रदेशमा चाहिँ के भएको थियो भन्दाखेरि त्यो समयमा चाहिँ के भएको थियो भन्दाखेरि सरकारले चाहिँ त्यहाँको सरकारले चाहिँ जुन हिमाचल र गढवालको सरकारले चाहिँ के कुन सायद एयरपोर्टको हो कि यस्तै यस्तै के प्रोजेक्टको लागि चाहिँ वनहरू काट्ने भनेर चाहिँ भनेको थियो। त्यो पछाडि चाहिँ सुन्दरलाल बहुगुणा भन्ने व्यक्तिले चाहिँ प्रोटेस्ट सुरु गर्नुभएको थियो कि पुरै रुखलाई समातेर रुख काट्छ भने पहिला मलाई काट भन्ने यस्तो तरिकाले भनेर सरकारलाई दबाब दिइसकेपछि त्यो जुन वन फडानी गर्ने सरकारको योजना थियो त्यो योजना चाहिँ स्थगित भएको थियो। सो वन संरक्षणसँग सम्बन्धित चिपको आन्दोलन एकदमै धेरै महत्त्वपूर्ण, चिपको आन्दोलन, ग्रिन बेल्ट मुभमेन्ट र क्याउटो प्रोटोकल एकदमै धेरै महत्त्वपूर्ण। Kyoto protocol 1997, green belt movement चाहिँ 1977, 1973मा चाहिँ चिपको आन्दोलन भएको थियो। अनि आइएसए भन्ने छ, यो चाहिँ के हो भन्दाखेरि आइएसए भन्दाखेरि यो चाहिँ इन्टरनेसनल सोलर अलायन्स हो। आइएसए भनेको इन्टरनेसनल सोलर अलायन्स, मैले यहाँ फुल फर्म छुटेको होला, इन्टरनेसनल सोलर अलायन्स भनेर चाहिँ याद गर्नु होला। 2015मा चाहिँ 15 नोभेम्बर 30मा चाहिँ भएको थियो, फ्रान्स र भारतको अगुवाईमा भएको थियो यो। र यसको महत्त्वपूर्ण उद्देश्य भनेको सौर्य ऊर्जामा लगानी र सौर्य ऊर्जाको प्रवर्धन गर्ने यसको उद्देश्य रहेको थियो होइन। भारतको गुरुग्राममा चाहिँ यसको प्रधान कार्यालय रहेको छ, याद गर्नु होला। सौर्य ऊर्जामा लगानी अनि वृद्धिमा चाहिँ वृद्धिको लागि भारतको फ्रान्सको अगुवाईमा चाहिँ स्थापना भएको। नेपाल 101औं सदस्य हो। 30 सेप्टेम्बर 2024मा चाहिँ नेपाल यसमा हस्ताक्षर गरेको थियो होइन, नेपाल सदस्य भएको थियो। आइएसएमा इन्टरनेसनल सोलर अलायन्समा चाहिँ कुरा गर्दाखेरि यति कुरा तपाईँहरूले याद गर्नु पर्यो। सो होइन, महत्त्वपूर्ण कुरा यो आइएसए को बारेमा यी चारवटा कुराहरू एकदमै महत्त्वपूर्ण छन्, परीक्षामा दोहोरिरहेका छन्, महत्त्वपूर्ण क्याउटो प्रोटोकल छन्। हरितगृह ग्यासको उत्सर्जनको बारेमा कुरा गरेको थियो, हरितगृह ग्यास सबैभन्दा बढी कार्बन डाइअक्साइड भनेर याद गर्नु होला। ओके साथीहरू, सो अब हामी कहाँ जान्छौँ त? अब चाहिँ हामी एकचोटि सर र यसैको रिकल गर्छौँ। एकदमै धेरै महत्त्वपूर्ण टेबल छ यो टेबल, एकदमै धेरै महत्त्वपूर्ण। सबैभन्दा पहिला स्टकहोम सम्मेलन, स्टकहोम सम्मेलनको 1972मा भएको थियो स्विडेनमा भनेर भनेको थिएँ मैले अघि। पहिलो संयुक्त राष्ट्र सङ्घको वातावरणीय सङ्घ, युनाइटेड नेसनको सबैभन्दा पहिलो सम्मेलन हो यो। अनि अर्थ समिटको बारेमा रियो the जेनेरियोमा 1992मा भएको, कहिले? 1992 5 कहिले ठ्याक्कै 1992मा कहिले भएको थियो? 1992 3 जुनदेखि 14 जुनसम्म यसको भएको थियो है। 3 जुनदेखि 14 जुनसम्म पृथ्वी सम्मेलन अर्थ समिट भनिन्छ, जसलाई चाहिँ रियो समिट भनेर पनि चिनिन्छ। जलवायु परिवर्तन र जैविक विविधतामाथि केन्द्रित थियो। यसका मुख्य एजेन्डाहरू के के थिए? एउटा एजेन्डा 21 भयो, यसका मुख्य विषयहरू एउटा एजेन्डा 21 भयो, जलवायु परिवर्तन भयो, वातावरण संरक्षण भयो, सरी वातावरण संरक्षण भयो, अनि जैविक विविधताको संरक्षणको लागि भएको थियो। क्याउटो प्रोटोकल जापानमा भएको थियो 1997मा। यसले चाहिँ हरितगृह ग्यासको उत्सर्जनको लागि फेब्रुअरी 16 2005देखि भएको थियो। रामसार महासन्धिको बारेमा कुरा गर्दाखेरि 1971 इरानमा भएको थियो। रामसार संरक्षणको लागि इरानमा, रामसारमा म फेरि कन्फ्युज भएँ, रामसार इरानमा हो र साथीहरू? मलाई के भइरहेछ आज? मैले भनेको त कति धेरै मिस्टेक भएको छ नोटमा, एकैछिन है साथीहरू।
एकैछिन म यो कन्फर्म गरिदिइहाल्छु। इरानमा जस्तो मलाई लागेन, म फेरि झुकिएँ। म आजको लास्टै मैले खासमा आज म लास्टै एकदम धेरै झुकिरहेको छु, किन हो खै? रामसर कहाँ छ त त्यो? अघि त हामीले कुरा गरे होइन र, भयो अर्थ समिटको बारेमा भयो होइन। रामसार कन्भेन्सन इरानमै रहेछ है, म ठ्याक्कै झुकिएँ के, त्यही भएर होइन। यस्तो यस्तो भएको खण्डमा दिमागमा चाहिँ बस्छ कि ठ्याक्क यस्तो झुकिएको खण्डमा। सो गल्तीबाट मान्छे सिक्छ भनेर भन्छन्, तर मेरो आज गल्ती चाहिँ अलिक धेरै नै भयो। सो म सिक्ने त के हो, तपाईँहरू कमेन्टमा आएर गाली चाहिँ मलाई नगर्नु होला, किनभने मैले राखिदिएको कुराहरू जति सक्यो म शुद्ध जानकारी दिने म तपाईँलाई कोसिस गरिरहेको छु। त्यही भएर यस्तो हुन्छ कहिले कसो मनमा दुईवटा कुरा आइदियो भने यस्तो हुन्छ। सो रामसार महासन्धिको कुरा गर्दा 1971 इरानमा भएको थियो, इरानको रामसार भन्ने ठाउँमा भएको थियो होइन। यसले चाहिँ सिमसार क्षेत्रको संरक्षणको लागि भएको थियो। अनि साइटिसको बारेमा कुरा गर्दाखेरि 1975 जुलाई 3बाट लागू भएको थियो। दुर्लभ वन्यजन्तुहरूको संरक्षणको लागि ग्रिन बेल्ट मुभमेन्ट केन्याका बङ्गारी मथाई के अरे बङ्गारी मथाई के हो कि बङ्गारी मथाईको नेतृत्वमा का महिलाहरूको नेतृत्वमा चाहिँ वन फडानी रोक्ने र रुख रोप्ने अभियान रहेको थियो। चिपको आन्दोलन भारतको सुन्दरलाल बहुगुणाले चाहिँ रुखलाई अँगालेर रुख जगाउनको लागि अँगालो हाल्ने अभियान चाहिँ सुरु गर्नुभएको थियो। पहिला रुख काट्ने भए पहिला मलाई काट अनि मलाई मसँगै रुख काट भनेर चाहिँ उहाँले भन्नुभएको थियो। सो मैले चाहिँ महत्त्वपूर्ण थप तथ्यहरू यहाँ राखिदिएको छु है। यो जुन स्लाइड छ अहिलेसम्म पढेको भरिमा सबैभन्दा महत्त्वपूर्ण स्लाइड तपाईँहरू यिन दुईवटा स्लाइडलाई मान्न सक्नुहुन्छ, एउटा यो स्लाइड अनि एउटा यो स्लाइड। यो स्लाइड किन महत्त्वपूर्ण छ? किनभने चाहिँ यसमा मैले एकदमै धेरै महत्त्वपूर्ण विषयहरू चाहिँ यसमा समेटिएको छु, जुन एकदमै धेरै इक्जाममा आइरहेको छ। सो वातावरण संरक्षण ऐन नेपालमा लागू भएको भनेको 2076 हो। नेपालमा चाहिँ वातावरण संरक्षण ऐन 2076 लागू छ एउटा कुरा। अनि जैविक विविधता तीन प्रकारका हुन्छन् होइन। लगभग एउटा ऊ जस्तो छ कि यो के छ जस्तो छ भन्दाखेरि यो चाहिँ एउटा सारांश जस्तो छ। जैविक विविधता तीन प्रकारका हुन्छन् र पारिस्थितिक प्रणाली दुई प्रकारका। तपाईँहरू झुक्किनुहुन्छ भन्न मैले राखिदिएको। जैविक विविधता तीन प्रकारका, पारिस्थितिक प्रणाली दुई प्रकारका हुन्छन् होइन। अनि अर्को कुरा के छ, आफ्नो स्थानमा मात्रै पाइने वनस्पतिलाई के भनिन्छ भनेर क्वेसन सोधिएको थियो एकचोटि, रैथाने भनेर चिनिन्छ। अनि स्टकहोम सम्मेलनको बारेमा कुरा गर्दाखेरि वातावरणसँग सम्बन्धित थियो होइन। अनि बसेल सम्मेलन छ अर्को, बासेल सम्मेलन छ। स्टकहोम सम्मेलन वातावरणसँग सम्बन्धित थियो भने बासेल सम्मेलन केसँग सम्बन्धित थियो? अन्तर्देशीय प्रदूषण फैलिन नदिन, एक देशबाट हुने प्रदूषण होइन। जस्तो कि भारतमा केही प्रदूषणको क्रियाहरू गरेको खण्डमा नेपाललाई चाहिँ त्यो प्रदूषणले त नेपाललाई पनि त असर गर्छ नि होइन, किनभने डाइरेक्ट सम्बन्ध छ हाम्रो भारत र नेपालको बिचमा, डाइरेक्ट सीमा सम्बन्ध छ, अन्तर्राष्ट्रिय सम्बन्ध जोडिएका छन्। त्यही भएर अन्तर्देशीय प्रदूषण फैलिन नदिने उद्देश्यले चाहिँ बासेल सम्मेलन भएको थियो। अनि अन्तर्राष्ट्रिय प्राणी दिवस भनेर चाहिँ अक्टोबर 3 मा मनाइन्छ। अनि नेपालमा जैविक विविधतासँग सम्बन्धित महासन्धि भएको थियो, जो चाहिँ पारित 23 नोभेम्बर 1973मा चाहिँ पारित भएको थियो भन्दाखेरि लागू चाहिँ 22 फेब्रुअरी 1994 अथवा फागुनको 9 गते 2050मा चाहिँ जैविक विविधतासँग महासन्धि पारित भएको थियो। अनि नेपालमा कृषि जैविक विविधता दिवस माघ 1 गते मनाइन्छ भनेर मैले भनेको थिएँ। अनि नेपालमा चाहिँ शिकार खेल्न पाइने 10वटा जनावरहरू छन्, जस्तो कि घोरल, 10वटा जनावरको शिकार खेल्न पाइन्छ। घोरल, झारल भयो, घोरल भयो, तित्तल भयो, जरायो भयो, बदेल भयो, अनि रातो मृग भन्ने छ, थार भयो, लगुना भयो, अनि नाउरो भन्ने भयो, अनि घोटगता भन्ने छ। अनि 8वटा चराको शिकार खेल्न पाइन्छ। कालिज, लुइते, तित्रा, पानीहाँस, ढुकुर, परेवा, चखेवरा, च्याखुरोको चाहिँ गर्न मिल्छ। अनि जैविक विविधता दिवस मे 22मा छ। अनि यसको मे 22मा भयो। अनि वातावरण दिवस चाहिँ जुन 5मा छ। ओके साथीहरू, सो यी कुराहरू तपाईँले याद गर्नुहोला। अनि अरू केही छ महत्त्वपूर्ण? अनि संरक्षित जीवहरूको सङ्ख्याको बारेमा कुरा गरौँ। संरक्षित जीवको कुरा गर्दाखेरि चाहिँ म्यामल्सहरू जुन स्तनधारी जनावरहरूलाई चाहिँ 26वटालाई संरक्षण गरिएको छ। अनि पन्छी चाहिँ 9वटालाई पन्छीलाई, अनि सरीसृप रेप्टाइलहरू चाहिँ 3वटा, किरा फट्याङ्ग्रा इन्सेक्टहरू चाहिँ 3वटा भयो। अनि उभयचर चाहिँ 1वटा उभयचरलाई चाहिँ गरेको थियो, जसमा चाहिँ स्तनधारीमा चाहिँ महत्त्वपूर्ण भनेको चाहिँ कुन हो भन्दाखेरि पुङ्के बदेल है। तपाईँले बदेल भनेर चाहिँ फेरि बदेललाई चाहिँ शिकार खेल्न पाइन्छ भनेर तपाईँले यो पुङ्के बदेलको शिकार खेल्न पाइन्न। पुङ्के बदेललाई फेरि संरक्षणमा राखिएको छ भने बदेल भन्ने छुट्टै प्रजाति हो, त्यसमा चाहिँ राखिएको छ। अनि स्तनधारीमा चाहिँ बाघ, हात्ती, बाघ, एकसिँगे गैँडा, अनि गाई के अरे गौरी गाई, अर्ना भयो होइन, अनि कस्तुरी मृग आदिलाई चाहिँ संरक्षण गरिएको छ। अनि पन्छीमा कुरा गर्दाखेरि चाहिँ कालो गरुड, सेतो गरुड, के अरे सारस, चिरकालिस, डाँफे, मुनाल, खर मजुर, सानो खर मजुर अनि राजधनेशलाई चाहिँ राखिएको छ भने सरीसृप एकदमै धेरै महत्त्वपूर्ण अजिङ्गर, घडियाल गोरी र सुनगोहोरोलाई चाहिँ संरक्षण गरेर राखिएको छ। अनि अब छ खण्ड छको बारेमा कुरा, प्रदूषणको बारेमा, जसमा चाहिँ हामी ग्रिन हाउस इफेक्टबाट चाहिँ ग्रिन हाउस इफेक्टको बारेमा कुरा गर्छौँ। नेक्स्ट सेसनमा ग्रिन हाउस इफेक्टको बारेमा कुरा गर्छौँ, ओजोन तह विनाशको बारेमा कुरा गर्छौँ होइन, लगायतका। अनि अरू के हुन्छ, स्टोन क्यान्सरको बारेमा छ। अनि अरू के छ यस्ता स्टोन क्यान्सर पछाडि अरू के छ त, हाम्रो न्युक्लियर विन्टर भनेर छ होइन। यस्ता यस्ता थप विषयहरू थुप्रै छन् विषयवस्तुहरू, यसको बारेमा हामी नेक्स्ट विक कुरा गर्छौँ होइन। के अरे नेक्स्ट विक हुन्छ, नेक्स्ट डे है, भोलि नै हुन्छ हाम्रो यसको अर्को सेसन। सो यी विषयवस्तुहरूमा चाहिँ हामी आउने अर्को दिन चाहिँ हामी कुरा गर्छौँ। सो आज हामीले के के गर्यौँ एकचोटि सर रिकल चाहिँ हामी गर्छौँ। रिकल गरिसकेपछि आजको बारेमा चाहिँ आजको सेसनबाट चाहिँ हामी बिदा हुनेछौँ। ओके साथीहरू, सो आज हामीले के कहाँबाट सुरु गऱ्यौँ भन्दाखेरि सबैभन्दा पहिले त हामीले जैविक विविधताबाट सुरु गरेका थियौँ। वाल्टर जी रोसन र इक्वार्ड विल्सनको बारेमा हामीले भनेका थियौँ। जैविक विविधताका पिता, फादर अफ बायोडाइभर्सिटी भनेर चाहिँ इक्वार्ड विल्सनलाई चाहिँ चिनिन्छ। नेपाल 49औँ स्थानमा छ, सबैभन्दा धनी ब्राजिल, सबैभन्दा कम चाहिँ के यो कमवालालाई चाहिँ तपाईँले रिकल गर्नु होला, यसमा चाहिँ कुन हो म अहिले भन्दैन। अनि अर्को चाहिँ हामीले जैविक विविधताको बारेमा थोरै थोरै कुरा गरेका थियौँ। 2025 जैविक विविधता दिवस मे 22 मा मनाइन्छ, पहिले चाहिँ डिसेम्बर 29 मा मनाइन्थ्यो भनेर कुरा गरेका थियौँ। पछि चाहिँ 2000 सालदेखि मे 22 मा चाहिँ के मनाइन्छ, बायोडाइभर्सिटी दिवस मनाइन्छ। अनि बायोडाइभर्सिटीको कुरा गर्दा 2025 को नाला हार्मोनी अफ नेचर सस्टेनेबल डेभलपमेन्ट भनेर यो प्रोनाउन्सिएसन मलाई समस्या छ, सो हेरिदिनु होला। अनि यतिको बारेमा कुरा गऱ्यौँ। अनि महत्त्वपूर्ण सम्मेलनको हेलसिन्की कन्फरेन्सको बारेमा, स्टकहोम कन्फरेन्स, अनि युएनइपी युनाइटेड नेसन के अरे कन्भेन्सन के अरे युनाइटेड नेसन इन्भाइरोमेन्ट प्रोग्राम एकदमै महत्त्वपूर्ण कार्यक्रम हेर्ने संस्था के अरे संयुक्त राष्ट्रको सबैभन्दा सबै कार्यक्रमहरू हेर्ने यो भयो। अनि ब्रुटल्यान्ड कमिसनको बारेमा कुरा गरेका थियौँ, यो चाहिँ वातावरण संरक्षणसँग सम्बन्धित, यस चाहिँ our common future भन्ने डाटा निकालेको थियो भनेर भनेको थियो। अनि अर्को साइटिसको बारेमा हेऱ्यौँ। साइटिस भनेको चाहिँ इन्डेन्जर स्पिसिस, जुन दुर्लभ हुन लागेका जीवहरू तथा वनस्पतिहरूको अन्तर्राष्ट्रिय व्यापारीकरणमा रोक लगाउने यसको उद्देश्य थियो। अनि युएन यो के अरे आइयुसिएनको बारेमा कुरा गर्दाखेरि International Union for Convention of Nature के अरे भने कन्जर्भेसन अफ नेचरको बारेमा कुरा गरेका थियौँ। यसको महत्त्वपूर्ण रेड डाटा बुक जसको स्थापना कहिले भएको थियो, रेड डाटा बुकको स्थापना चाहिँ 1964मा स्थापना भएको थियो भने 1966मा चाहिँ यो लागू भएको थियो होइन। अनि अर्को बारेमा छ इकिमोडको बारेमा। इकिमोड भनेको चाहिँ माउन्टेनियरिङ, जुन हिमाली पर्वतहरूको चाहिँ विकास र प्रवर्धन गर्ने उद्देश्यले चाहिँ नेपालको ललितपुरमा खोलिएको हो। अनि रामसार कन्भेन्सनको बारेमा कुरा गऱ्यौँ, कोपको बारेमा कुरा गऱ्यौँ, के अरे कोप होइन, कोपको बारेमा, कोप छ एउटा, कोप ब छ है, सिओपी सिओपी छ। कोपको बारेमा कुरा गर्दाखेरि यो बायोडाइभर्सिटी जुन चाहिँ हाम्रो पृथ्वी सम्मेलनमा आएको थियो होइन। अनि पृथ्वी सम्मेलनको बारेमा कुरा गर्दाखेरि पृथ्वी सम्मेलनमा चारवटा विषयमा कुरा गरिएको थियो, जैविक विविधता, जलवायु परिवर्तन, वन संरक्षण, एजेन्डा 21 को बारेमा कुरा गरेको थियो। यो कोप सम्मेलन चाहिँ ब्राजिलको रियो the जेनेरियोमा भएको थियो होइन, र 3देखि 14 जुनसम्म चाहिँ भएको थियो 1992मा, एकदमै महत्त्वपूर्ण, जसलाई चाहिँ रियो समिट भनेर पनि चिनिन्छ, अर्थ समिट, रियो समिट भनेर पनि चिनिन्छ, जसमा चाहिँ नेपालको तर्फबाट चाहिँ गिरिजा प्रसाद कोइराला चाहिँ उपस्थित हुनुभएको हो यो। अनि यसमा चाहिँ हामीले अर्को कुरा गरेका थियौँ एजेन्डा 21 को बारेमा। यो चाहिँ के थियो, विभिन्न राष्ट्रहरूले वातावरण संरक्षणसँग सम्बन्धित के कस्तो भूमिकाहरू खेल्नुपर्छ भनेर 40 बुँदे एउटा दस्तावेज तयार गरेको थियो, जसलाई एजेन्डा 21 भनिन्छ। महत्त्वपूर्ण सन्धिहरूको बारेमा कुरा गर्दाखेरि युएनएफसिसीको बारेमा, United Nation Framework Convention on Climate चेन्जको बारेमा कुरा गरेका थियौँ। कोपको बारेमा महत्त्वपूर्ण भनेको कोप 21, जो चाहिँ 195 देशहरूले गरेको लिगली बाइन्डेड एग्रिमेन्ट भनेर हामी चिन्छौँ। यसमा चाहिँ के भनेको थियो, पृथ्वीको तापक्रम 21औँ शताब्दीसम्म 2 डिग्री सेल्सियसभन्दा माथि जान नदिने र 1.5 डिग्रीमा चाहिँ सीमित गर्ने यसको उद्देश्य रहेको थियो। अनि ब्राजिलमा भएको कोप 30 भयो 2025मा। अनि कोप 26 महत्त्वपूर्ण किन छ भनेको थिएँ मैले, किनभने तत्कालीन प्रधानमन्त्री हाम्रो शेरबहादुर देउवाले चाहिँ 2045सम्म नेपालको नेट कार्बन चाहिँ जिरो हुन्छ भनेर भन्नुभएको थियो। कोपहरूको बारेमा राखिदिएको छु। अनि क्योटो प्रोटोकल भनेको हरितगृह ग्याससँग सम्बन्धित छ। हरितगृह उत्सर्जन गर्ने ग्यास घटाउनको लागि 141 देशहरू चाहिँ यसमा सदस्य रहेका छन्। अनि ग्रिन बेल्ट मुभमेन्ट भनेको थियो, अनि के अरे मथाई समुदायका, केन्याका मथाई समुदायका महिलाहरूले चाहिँ वातावरणको संरक्षण के अरे वन जङ्गलको संरक्षण र वृक्षारोपण कार्यक्रम सञ्चालन गरेका थिए। अनि अर्को के छ, चिपको आन्दोलनको बारेमा कुरा गर्दाखेरि 1973मा चाहिँ 1973मा चाहिँ भारतको गढवाल र हिमाचल प्रदेशमा चाहिँ कसले सुन्दरलाल बहुगुणा भन्ने व्यक्तिले चाहिँ रुख समात्दै रुख काट्नबाट बचाउनको लागि चाहिँ कुरा गर्नुभएको थियो। अनि आइएसए इन्टरनेसनल सोलर अलायन्सको बारेमा कुरा गरेँ। यो चाहिँ के थियो? यो चाहिँ सौर्य ऊर्जामा लगानी र यसको चाहिँ वृद्धिका लागि चाहिँ भएको थियो। भारत र फ्रान्सको अगुवाईमा भएको थियो। भारतको गुमरागाई भन्ने ठाउँमा चाहिँ यो भएको छ। गुमरा भन्ने चाहिँ यसको मलाई एक्ज्याक्ट प्रोनाउन्सिएसन चाहिँ थाहा भएन, के अरे एक्ज्याक्ट वर्ड चाहिँ थाहा भएन, गुरुग्राम भन्ने चाहिँ मैले भेटाएको हो होइन। अनि यसको महत्त्वपूर्ण कुरा गऱ्यौँ र महत्त्वपूर्ण तथ्यहरूको बारेमा कुरा गऱ्यौँ। यसमा अरू केही महत्त्वपूर्ण तथ्यहरू छ साथीहरू? महत्त्वपूर्ण तथ्यहरू अरू केही छ भने म भनिदिइहाल्छु है साथीहरू। जैविक विविधता चाहिँ 1993 डिसेम्बर 29 चाहिँ बनाउन सुरु गरिएको, पछि चाहिँ 2000 पछि मे 22 मा भनिहालेँ मैले। जैविक विविधता शब्द 1980 मा चाहिँ प्रचलनमा आएको हो भन्ने कुरा गर्यो। अनि जैविक विविधतासँग सम्बन्धित महासन्धि 1992 पारित गरिएको र योसँग चाहिँ सम्बन्धित कार्यहरू हेर्नको लागि चाहिँ 2002 मा बायोडाइभर्सिटी प्रोटोकल पारित भएको थियो। यो कुरा मैले छुटाएको छु। अनि साइटसको बारेमा हामीले कुरा गरेका हौँ, साइटसको बारेमा कुरा गऱ्यौँ। अन्तर्राष्ट्रिय दुर्लभ वन्यजन्तु तथा बोटबिरुवाहरूको अन्तर्राष्ट्रिय व्यापारीकरणको लागि कुरा गरेका थियौँ। सो हामी चाहिँ अब यसमा चाहिँ संरक्षित को बारेमा के अरे जीवहरूको बारेमा कुरा गऱ्यौँ। यति नै छ। अब हामी भोलिबाट ग्रिन हाउस इफेक्ट या त वातावरण प्रदूषणमा प्रवेश गर्न गइरहेका छौँ। सो यति नै आजको लागि गरौँ। थोरै, एकदम थोरै टाइम बाँकी छ र म तपाईँलाई चाहिँ एउटा रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूको चाहिँ भिडियो सेयर चाहिँ कति पनि भएन साथीहरू, साँच्ची हो, तपाईँहरूको भिडियो सेयर कति पनि भएन होइन। मैले तपाईँलाई के भन्न चाहन्छु, फी छैन, फ्रीमा हो, युट्युबमा छ, गुणस्तरीय क्लास छ, नर्मल क्लासहरू पनि छैन। मैले कति मिहिनेत गरेर यत्रो स्लाइडहरू बनाउँछु, तपाईँलाई निःशुल्क नोट प्रोभाइड गरिरहेको छु। यही किताब, यही नोटहरू तपाईँले बजारमा जानुहोस् किन्न होइन, 1500-1600 रुपियाँ तिर्नुपर्छ। फ्रीमा मैले तपाईँलाई नोट दिइरहेको छु होइन। मतलब गुणस्तरीय क्लास छ जहाँसम्म मलाई लाग्छ होइन, र गल्ती भेटाएको पनि उत्तिकै लाइफमै सुधार गरेर आएको छु होइन। यति मिहिनेत गरिरहेको छु, तपाईँहरूले चाहिँ एउटा सेयर गर्न पनि कन्जुसाइ गरिदिनुहुन्छ क्या। त्यही भएर चाहिँ मलाई अलि मेरो चित्त दुख्छ क्या साथीहरू, यस्तो चाहिँ नगरिदिनु होला प्लिज। आफ्नो 10जना साथीहरूलाई सेयर गरिदिनु होला होइन, 10वटा साथीहरूलाई सेयर गर्नुहोस्, मेरो बारेमा जानकारी दिनुहोस्, मेरो च्यानलको बारेमा जानकारी दिनुहोस्। अनि तपाईँ चाहिँ फेसबुकहरूमा, तपाईँहरू त अब फेसबुकहरू नचलाउनु त कुरै भएन होइन। अब कोही कोही साथीहरू हुनु होला फेसबुकदेखि पुरै दूर हुने, नत्र साथीहरू म फेसबुक नचलाउनु चाहिँ हुँदैन। र अहिलेसम्म जति पनि मेरो च्यानलमा सब्सक्राइबरहरू हुनुहुन्छ, जति पनि सब्सक्राइबरहरूले चाहिँ फेसबुकदेखि नै आउनुभएको होला। त्यही भएर म प्लिज के भन्न चाहन्छु भने तपाईँहरू फेसबुकको ग्रुपहरूमा हुनुहुन्छ, तपाईँहरू 10वटा ग्रुपमा चाहिँ सेयर गरिदिनुहोस्, आफ्नो 10वटा साथी अनि 10वटा ग्रुपमा चाहिँ सेयर गरिदिनु। तपाईँलाई कति टाइम लाग्छ र बढी लागे 5 मिनट लाग्ला, सेयर गरिदिनुहोस् है। अनि अर्को के भन्नु भने तपाईँ चाहिँ भिडियोमा चाहिँ कमेन्ट चाहिँ अनिवार्य गर्नुहोस् है। तपाईँहरूको कमेन्ट गर्नुभयो भने मलाई सजिलो हुन्छ क्या। एटलिस्ट केही गलत भन्छु भने गलत कमेन्ट गर्नुहोस्, नराम्रो भयो भने नराम्रो गर्छु भने नराम्रो कमेन्ट गर्नुहोस्, मलाई सुधार्ने अवसर मिल्छ होइन। यदि गलत छ भने गलत भनिहाल्नुहोस्, केही फरक पर्दैन। तपाईँहरूले चाहिँ यही हो, तपाईँहरूले आफ्नो गल्ती सुधार्ने, मेरो गल्ती सुधार्ने होइन। तपाईँहरूलाई पनि कति धेरै फाइदा भइरहेको छ होइन। मैले कति राम्रो राम्रो कन्टेन्टहरू मैले ल्याइरहेको छु र अझै राम्रो ल्याउने मेरो प्रयास रहनेछ होइन। र अब चाहिँ वैशाखको 1 गतेदेखि चाहिँ नासु खरिदार संयुक्त ब्याच भनेर चाहिँ मैले सुरु गर्न गइरहेको छु। नासु खरिदार स्पेसल बृहत् क्लास चाहिँ मैले सुरु गर्न खोजिरहेको छु। बिचबिचमा अब हामी प्र्याक्टिस सेसन गर्छौँ, रिभिजन सेसनहरू गर्छौँ। यो च्यानल लगभग लगभग 1-2 वर्षसम्म चाहिँ कन्टिन्यू नै हुन्छ कि यो च्यानल म बिचमा छोड्दैन तपाईँहरूको लागि। मेरो जस्तो सुकै सिचुएसन, अब म बिरामी होला अरे, बेडबाट उठ्नै नसक्ने अवस्था होला त त्यसमा होला, बिचमा 1-2 दिन ग्याप होला होइन, कुनै 1-2 महिना नै ग्याप होला, बट 1-2 वर्षसम्म चाहिँ यो च्यानल मेरो कन्टिन्यू नै हुन्छ। सो तपाईँले पनि एक दुईचोटि मात्रै नाम पढेर नाम निस्किन्छ भन्ने हुँदैन, एक वर्ष तपाईँले कम्ती दिनुपर्छ टाइम हो। त्यही भएर पनि तपाईँहरूलाई पनि फाइदा हुन्छ, मलाई पनि फाइदा हुन्छ होइन। तपाईँहरूको सपोर्टै भएन भने त मैले दुःख गरेको के सार होइन। तब मैले भ्युज हाल्छु, भ्युज चाहिँ मैले भिडियो हाल्छु, भ्युज चाहिँ आउँदैन भने के मतलब भयो त मलाई होइन। मैले भिडियो हाल्छु, सब्सक्राइबर ल 300मा अट्केको अर्कै भयो भने मलाई के मतलब भयो त? मैले यो भिडियो बनाउने च्यानलमा काम गर्नुको महत्त्व के भयो त होइन। मेरो एउटा उद्देश्य छ क्या, मैले पैसा कमाउने मात्रै उद्देश्य होइन। पैसा कमाउने उद्देश्य हुन्थ्यो भने त म कन्सल्टेन्सीहरूमा जान्थेँ पढाउनलाई होइन। म राम्रो पढाउन सक्छु, मलाई थाहा छ, मैले अलिक मेहनत बढी गर्नुपर्छ होइन, अलिक मेहनत बढी गर्नु पर्ला, लाइफमा अलि मलाई गाह्रो होला, त्यो आफ्नो ठाउँमा छ, बट म एउटा राम्रो टिचर बन्न सक्छु होइन, राम्रोसँग पढाउन सक्छु म कन्सल्टेन्सीमा गएर होइन, राम्रोसँग 20-30 हजार महिनाको म कमाउन सक्छु महिनामा, वर्षमा लगभग 1-1.5 लाख रुपियाँ म कमाउन सक्छु पढाएर। तर मैले यो युट्युबदेखि त मैले 1 रुपियाँ पनि कमाउँदैन होइन। हो, मैले पैसा कमाउने मेरो उद्देश्य छैन, मेरो एउटा उद्देश्य, ठुलो उद्देश्य छ यो युट्युब च्यानलमा आउनुको एउटा मेरो सपना हो कि युट्युब च्यानल भनेको मेरो सपना हो। मैले योभन्दा पहिला अरू च्यानलहरू पनि काम गरिरहेको छु र अहिले चाहिँ मैले लोकसेवा क्षेत्रमै जाने मेरो सोच भएका कारणले गर्दाखेरि एउटा सानो सोच लोकसेवा क्षेत्र जाने पनि हो। सो त्यही भएर पनि मैले यो च्यानल खोलेको हो। लोकसेवामा विषयवस्तुमा अध्ययन गर्न सजिलो हुन्छ भनेर मैले यो च्यानल खोलेको हो। र मैले भनेको छु निजामती क्षेत्रमा जानको लागि पनि हो।
साथै निजामती जानेहरूको लागि सहयोग गर्नको लागि यो च्यानल होइन। सो मेरो एउटा सपना ठुलो छ, यसको यदि तपाईँहरूले मलाई राम्रो सपोर्ट देखाउनु भयो भने एउटा मैले दामी भिडियो ल्याउँछु जो तपाईँहरूलाई मोटिभेसनले भर्नेछ होइन। सो मैले के कारणले खोलिरहेको छु, मैले के कारणले यता गरेर आएको छु काम होइन। मलाई चाहिँ 3-4 घन्टा टाइम मैले यो युट्युबमै दिनुपर्छ त, दिनमा 3-4 घन्टा टाइम मैले युट्युबमै दिनुपर्छ भने मलाई कति कति दुःख हुन्छ तपाईँहरू एकचोटि सम्झिनुहोस् न, कति गाह्रो हुन्छ। एकचोटि ट्राई गर्नुहोस् ल। मैले यहाँ कतिवटा स्लाइडहरू छन् यसमा, जम्मा 74वटा स्लाइड छन् ल। यो दिगो विकासको मात्रै 74वटा स्लाइड छन् ल। यति धेरै यता हेर्नुहोस्, 74वटा दिगो विकाससँग सम्बन्धित स्लाइडहरू छन्। यता हेर्नुहोस् कति छन् कति। तपाईँहरू चाहिँ अब सजिलो मान्नुभएको होला होइन, अब बनाएको छ युट्युबमा भिडियो बनाएको छ, एकचोटि बस्नुहोस् ल। यो 74वटा स्लाइडहरू टाइप गर्नलाई मात्रै कति टाइम लाग्छ, यो डाटा खोज्ने त कुरै छैन, टाइप गर्नलाई मात्रै कति टाइम लाग्छ। मैले कति दुःख गरेर आएको छु होइन, मतलब मैले आफूले दुःख गरिरहेको छु भनेर तपाईँलाई देखाउन खोजेको होइन कि मैले रियालिटी बताइरहेको छु। यो 74वटा स्लाइड टाइप गर्न मलाई ठ्याक्कै एक हप्ता लागेको हो, दिनमा 3-4 घन्टा टाइप गरेर एक हप्तामा मैले यो सकेको हो यो स्लाइड होइन। यस्ता तपाईँहरू अब कुरा गर्नुहुन्छ होइन, तपाईँहरू कुरा गर्नुहुन्छ। यहाँ कति छन् स्लाइडहरू हेर्नुहोस्, यता स्क्रिनमा तपाईँहरू हेर्न सक्नुहुन्छ कति छन्। यिन सबै मैले आफै टाइप गरेको हो, मैले मतलब कुनै कतैबाट ल्याउँदै हाल्दै होइन, अरूको स्लाइडहरू देखाउँदै गरेको छैन। हेर्नुहोस् यहाँ निजामती, यहाँ मैले भर्खरै एउटा सुरु गरेर आएको छु, सार्वजनिक सेवा व्यवस्थापन भन्ने खण्ड जुन खरिदारको तेस्रो पत्र छ, यसको मैले बनाइरहेको छु। अनि यता हेर्नुहोस् मैले कति टाइप गरेको छु, हेर्नुहोस् यहाँ सबै जति पनि छन् नि, खरिदारको कानुनको भयो, अनि खरिद नेपालको संविधानको भयो, नेपालको संविधानसँग सम्बन्धित, अनि के भयो, अनि गणितसँग सम्बन्धित खरिदारको गणित छ, कार्यालय व्यवस्थापन छ, लोकसेवाको जीके सम्बन्धी छ, अनि यति धेरै छन् होइन। तपाईँहरू के भन्नु, के कुरा गर्नुहुन्छ तपाईँहरू, कति छन् कति मैले यति टाइप गरिरहेको छु लगातार, यति टाइम लागिरहेको छ मलाई टाइप गर्नको लागि होइन। सो प्लिज मैले यति भन्छु, तपाईँहरूले मेरो यत्रो दुःख गरे बापत एउटा लगभग आफ्नो 10 जना साथीहरूलाई सेयर गर्न सक्नुभयो, अनि फेसबुक ग्रुपहरूमा सेयर गरिदिनुहोस् कि भिडियोहरूलाई सेयर गरिदिनु भयो भने के हुन्छ भन्दाखेरि मेरो च्यानलमा रिच बढ्छ, इङ्गेजमेन्ट बढ्छ। इङ्गेजमेन्ट भन्ने शब्द हुन्छ नि, तपाईँले मलाई कमेन्ट गर्नुभयो भने मेरो टेक्निकल टर्ममा इङ्गेजमेन्ट भन्छ। त्यो इङ्गेजमेन्ट बढेको खण्डमा के हुन्छ, मेरो च्यानल ग्रोथ हुन्छ र ग्रोथ भएको खण्डमा मलाई चाहिँ अझै मोटिभेसन मिल्छ राम्रोसँग। सो मैले अझै राम्रो च्यानल बनाउन खोजिरहेको छु। सो मोनिटाइज भइसकेको खण्डमा यदि मेरो इङ्गेजमेन्ट राम्रो भएर मोनिटाइज भएको खण्डमा मलाई पैसा आउँछ, पैसा आइसकेपछि म झनै राम्रो, मैले त मेरो सोच के छ भन्दाखेरि अबको एक वर्षभित्रमा डिजिटल बोर्ड ल्याउने सोच छ। डिजिटल बोर्ड ल्याउने मस्त हुन्छ नि त, ठुलो बोर्डहरू हुन्छ, टिभी जस्तो बोर्ड हुन्छ, त्यसैमा भिडियो अडियो भिडियोको माध्यमबाट पढाउने होइन, मस्त। अहिले मैले यहाँ क्यामेरामा देखिरहेको छु, पछि तपाईँले मलाई उभिएको एज अ टिचर जस्तो देख्न सक्नुहुन्छ। अहिले मैले कन्टेन्ट क्रिएटरको जस्तो काम गरिरहेको छु, यस्तो होइन, अझै राम्रो मैले गर्ने खोजिरहेको छु। त्यही भएर प्लिज म तपाईँलाई के भन्छु भने प्लिज सेयर चाहिँ गरिदिनुहोस् है, सेयर गरिदिनुहोस् होइन। सो यति नै भन्न चाहेँ। अब यत्रो भन्दा पनि तपाईँले सेयर गर्नुहुन्न भने त म के भनौँ होइन। सो म आफ्नो काम चाहिँ गरि नै रहन्छु, म आफ्नो काम चाहिँ रोक्दैन, तर तपाईँहरू पनि आफ्नो काम चाहिँ नरोक्नु होला। तपाईँहरू चाहिँ यति चाहिँ म सहयोगको आशा चाहिँ म गर्छु, तपाईँहरूले चाहिँ मलाई सहयोग गर्नुहुनेछ भन्ने चाहिँ मेरो आशा सदैव रहनेछ। सो अब तपाईँहरूले कतिको सपोर्ट गर्नुहुन्छ मलाई, अहिलेसम्म त राम्रै सपोर्ट गरिरहनु भएको छ, अहिलेसम्म चाहिँ म कुरा नराम्रो भन्दैन, अहिलेसम्मको सपोर्ट तपाईँहरूको राम्रो भइरहेछ र अझै राम्रो सपोर्ट चाहिँ मलाई चाहिँ मैले खोजिरहेको छु। सो त्यति चाहिँ सपोर्ट देखाइदिनु होला भन्ने चाहिँ मैले आजको हजुरहरूसँग अपेक्षा गरेको छु। लगभग लगभग 1 घन्टाको सेसन मैले गराइसकेको छु, दिनमा यो 1 घन्टाको सेसन रेकर्ड गर्नुपर्छ होइन। लगभग लगभग लाइभ रेकर्ड हो, मैले बिचमा कट गरेको छैन, एडिट गरेको छैन, केही पनि छैन कि। किनभने मैले किन गरिरहेको छु भने म जस्तो छु त्यस्तै तरिकाले तपाईँहरू सामु प्रस्तुत हुन सकु। मैले बिचमा इङ्ग्लिस वर्डहरू कति मिस्टेक गरेर आएको छु तपाईँहरूलाई त थाहा होला नि त होइन, किन गरिरहेको छु, किन मैले त है तपाईँले कुरा गर्नुहुन्छ, मलाई एडिटिङ एउटा प्रोफेसनल लेभलको एडिटिङ आउँछ, मलाई पिसीमा एडिट गर्न आउँछ, क्यापकटमा मोबाइलमा त झन् प्रो लेभलको एडिटिङ आउँछ। मसँग मैले के भन्छ क्यापकट प्रोको प्राइस कति छ, क्यापकट प्रोको प्राइस क्यापकट प्रो किनेको छु, तपाईँहरू चेक गर्नुहोस् त कति डलर छ। मैले क्यापकट प्रो किनेको छु, लगभग लगभग एक वर्षको लागि तपाईँहरूले लगभग 200-300 डलर तिर्नुपर्छ, 300-400 500 कति डलर छ। क्यापकट प्रो किनेको छु, मलाई एडिट गर्नमा समस्या छैन होइन, बिचबिचमा मैले गल्ती गर्छु, एडिट गर्न मलाई समस्या छैन, बिचमा मैले जहाँनिर झुकेको छु त्यो काट्न फाल्ने मलाई गाह्रो छ र? कदापि पनि छैन, पक्कै पनि छैन होइन, मलाई गाह्रो केही पनि छैन, एडिट गर्न पनि गाह्रो छैन, तर म जस्तो छु त्यस्तै तरिकाले तपाईँहरू सामु प्रस्तुत हुन खोजिरहेको छु होइन। विविध कुराहरू भन्न आउँछु, मैले हेरेर भन्न आएको हुन्छु होइन, केही कुराहरू मैले भन्न आएको एक्स्ट्रा कुरा यता हेर्नुहोस्, मैले छुट्टै यता पनि अर्को पनि यता बनाएको छु, अर्को मोबाइल यता छ, मैले चाहिँ के गरिरहेको छु, एक्स्ट्रा कुराहरू केही छ भने मैले तपाईँलाई दिन खोजिरहेको छु होइन। सो मिस्टेक कोही पनि नहोस् भनेर चाहिँ मैले गल्ती नहोस् भनेर कतै स्लाइडमा टाइपिङमा मिस्टेक हुन्छ भनेर मैले छुट्टै यता मोबाइलमा अरू चेकहरू गर्दै तपाईँलाई दिइरहेको हुन्छु। सो मैले ओभरअल भन्नुपर्दा तपाईँलाई एउटा बेस्ट कन्टेन्ट मैले दिन खोजिरहेको छु, यही नै हो मेरो उद्देश्य। यदि म तपाईँहरू सामु स्मार्ट भएर होइन एकदम खतरा भएर आउँथेँ भने, आउन खोज्छु भने म सक्छु, त्यो पनि सक्छु, नसक्ने होइन, यत्रो गर्न सक्छु त मलाई त्यही आउँदैन, 1 घन्टा अरू बढी टाइम दिन सक्दा आउँदैन, आउँछ नि मलाई मजासँग।
तर मेरो उद्देश्य यति हो, तपाईँहरू सामु म एउटा जेन्युन व्यक्ति भएर प्रस्तुत हुन चाहन्छु, एउटा फिक्स छ कि मतलब म जस्तो छु त्यस्तै हुन्छ। मलाई इङ्ग्लिस आउँदैन, मलाई इङ्ग्लिस धेरै कमजोर छ, आउँदैन त भन्दैन, इङ्ग्लिस मेरो धेरै कमजोर छ, धेरै लुज छ। सो म इङ्ग्लिस कमजोर छ, मलाई इङ्ग्लिस म भन्दैन, यति म इङ्ग्लिसमा खतरा छु भन्दैन। धेरै शब्दहरू एकदमै सिम्पल शब्दहरूले पनि मलाई समस्या बनाउँछ इङ्ग्लिसमा। सो त्यही भएर पनि म जस्तो छु त्यस्तै प्रस्तुत हुन्छु। इङ्ग्लिस आउँदैन आउँदैन भनिदिन्छु, मलाई समस्या छ समस्या छ भनिदिन्छु, मलाई समस्या छैन त्यो भन्नमा समस्या होइन कि। सो त्यति कुरा गर्छु। सो म जेन्युन प्रस्तुत हुने मेरो सोच छ होइन, तपाईँहरूसँग जस्तो छु त्यस्तै प्रस्तुत हुन्छु र अहिले प्रस्तुति हुने जुन मेरो तरिका छ यसमा चाहिँ इम्प्रुभ गर्छु। सो भन्दै चाहिँ तपाईँहरूको सपोर्ट राम्रो हुनेछ भन्ने आशाका साथ आजको यो सेसन म यहीँनिर अन्त्य गर्न चाहन्छु। हवस् त नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्।